हामीहरूबाट कहिल्यै पनि नखोसिने दुईवटा वस्तु भनेका जहिले पनि विश्वास र आशा हुन्। यी दुईवटै आफूमा भएसम्म अनन्त सम्भावनाहरूले हामीलाई सधैँ पर्खिरहेका हुन्छन्। नमस्कार। यो धेरै लगभग एक महिना जस्तै हुन लागिसक्यो, लाइभमा देख्न पाउनु भएको छैन। धेरैजनाले के भयो होला माताजी भनेर धेरैजना एकदमै मेसेज पनि गर्नुभएको छ। म बिरामी भनेर फेरि अहिले यो आइरहेको यो सङ्कटको घडीमा कोरोनाको म्यासेजहरू धेरै आएका छन्, त्यो चाहिँ होइन। बरु लकडाउनले घरैमा बसेको छु। हुन त पहिला पनि त्यस्तो बाहिर निस्केर हिँड्ने मान्छे चाहिँ म होइन, म घरैमा बस्ने हो, काम घरैमा हुन्छ, बाहिर निस्किने खासै टाइम पनि हुँदैन र त्यति इन्ट्रेस्ट पनि हुँदैन मलाई। अलिकति स्वभाव अलिक फरकै छ, बाहिर घुमौँ जाउँ भन्ने खालको भावना होइन। र अहिले त यो समय पनि छैन। हजुरहरू लकडाउन थपिएको थपियै छ, साँच्चै भने जस्तै मैले पनि केही भविष्यवाणी अनुसार र केही लाइभमा पनि भनिराखेको थिएँ, साँच्चै बढेको बढै छ, बढ्न पर्छ। अर्को कुरा नबढेसम्म कन्ट्रोल हुन गाह्रै छ। लकडाउनलाई हामीले पालना गरौँ, तर हाम्रो देश गरिबी, त्यसमा पनि ऋणी बनेको छ, अरूसँग ऋण लिएर चलाउनु पर्ने अवस्था छ, झन् दिनै पछिको कति खरबौँ जति घाटा भइरहेको छ। यस्ता समस्याहरूसँग हामी झन् धेरै दुखी भइरहेका छौँ। तर यो माया तपाईँहरूलाई पनि छ र मलाई पनि छ, किनकि हाम्रो देश धनी भएको र राम्रो भएको हामीहरू हेर्न चाहन्छौँ। भन्ने हो भने खाडी मुलुककै कुरा गर्ने हो भने दुबई, कतार कस्तो राम्रो छ, ठ्याक्क त्यस्तै भइदिए कस्तो राम्रो हुने थियो, वाउ भन्ने हुन्थ्यो, पर्यटकहरू पनि भित्रिन्थे, धेरै सम्पत्ति आर्जन हुने थियो, धेरै राम्रो हुने थियो भन्ने मनमा त स्वभावमा नभएको कुरा छैन। तर हामीहरू आफैले चाहिँ निकै गलत गरिराखेका छौँ। अहिले आएर लकडाउनको पालना पनि त्यति धेरै छैन, ती पुलिसहरूलाई एकदमै भ्याइ नभ्याइ छ बिचरा, 65,000 लगभग पुलिस हुनुहुन्छ होला, त्यो पनि कति जागिरमा कोही विदेश होला, कम्ती गाह्रो छैन, मुखमुखै लागेको देखिन्छ, कति ठाउँमा आफै कुटाइ खाइराख्नु भएको छ भने कति ठाउँमा चाहिँ मैले के भन्न लागिराखेको छु भने यो सीमाको बारेमा कुरा गरिराख्दा मैले 2-4-6 महिना लगभग एक वर्ष अगाडि पनि केही अन्तर्वार्ता पनि भनेको थिएँ र दिएको थिएँ। हुन त म कुनै नेता होइन, कुनै कर्मचारी पनि होइन, मैले बोलिराख्नुपर्ने जरुर पनि होइन। म एउटा सार्वजनिक एउटा नेपाली हो, नेपाली नागरिकको नाताले पनि केही बोल्न पनि मन लाग्छ, केही भन्न मन लाग्छ, तर मैले बोलेर काम बन्छ भन्ने विश्वास छैन मलाई। किनकि धेरै कुरा बोलियो तर खै त बरु भक्तजनकै कुराले माताजी हजुरले भन्नुभएको थियो, 10 वर्ष अगाडि भन्नुभएको थियो अथवा 2 वर्ष अगाडि अथवा 4 वर्ष अगाडि भन्ने खबर आउँछ, तर देशले चाहिँ खोज्दैन। तर नखोजोस् कसैलाई, म पनि खोज्दै जान्न। म के भन्न चाहन्छु भने गरिबहरूको मन बनाइदिएँ, मन मात्रै होइन घर बनाइदिएँ, ऋण दिनु पर्दैन, मसँग ऋण मागेनन् होला गरिबहरूलाई, मैले कसैको छाक टारिदिएँ, कसैको दुखेको मन हँसाइदिएँ। त्यसैले त भन्ने गर्छु, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी। यो गजल पनि स्मरण गरेँ मैले। धेरैजनाले मलाई के भन्नुहुन्छ भने माताजी तपाईँमा सकारात्मक सोच छ, तपाईँलाई भेट्यो कि शान्ति हुन्छ, तपाईँको कुरा सुन्यो कि आनन्द हुन्छ भन्नुहुन्छ। ठिक छ, उहाँहरूको त्यो मनको कुरा होला, तर धेरैजनाले मलाई माताजी भन्नुहुन्छ। धेरैजनाले माताजी भनिराख्दा अरे बाबा माताजी अनम्यारिड हुनुहुन्छ, कसरी माताजी, के हो माताजी भनेको भनेर पनि क्वेसन गर्नेहरू धेरै हुनुहुन्छ। माताजी भनेको तपाईँको आमा पनि माता हो, तपाईँलाई जन्म दिने त मन मेन भगवानै हो। त्यस पछाडि ज्ञान लिनुहुन्छ नि गुरु टिचरहरूबाट हो, गुरुजी माताजी नै भनिएको हो, तर वास्तवमा अलिकति तपाईँहरूले कुरा नबुझ्नु भएको हो। माता बनेर बन्दैनन्, यो लुगा चेन्ज गर्न सकिन्छ, कपाल रातो बनाउन सकिन्छ, नङ पाल्न सकिन्छ, कानमा राम्रो खालको टप लाउन सकिन्छ, सिक्री ठुलो लाउन सकिन्छ, तर हेर्नुहोस् यो शरीर योमा आएको यो अलौकिक ज्ञानलाई न त परिवर्तन गर्न सकिन्छ, न त भावविह्वल बनाउन सकिन्छ, न त दुखी नै हुन्छ। यो आएको अलौकिक शक्तिलाई मैले कसरी प्रदर्शन गर्ने? हजुरहरूको काम गरेर, हजुरहरूको मन जितेर, हजुरहरूलाई जितेर मैले यो कर्म गरिराखेको छु। जति पनि हेराउने कोही सञ्चारकर्मीहरू हुनुहुन्छ, कोही व्यापारीहरू हुनुहुन्छ, उहाँहरू हेरिराख्नु भएको छ। कुनै बेला एकजना सञ्चालिकाले मलाई अन्तर्वार्ता गर्नुभएको थियो 2070-71मा, उहाँ पनि हेरिराख्नु भएको छ। उहाँलाई एकदमै मिस you है दिदी, धेरै धेरै सम्झना छ। एकदमै त्यो अन्तर्वार्ता दिन जाँदा धुलो मैलो सहारा मल्ल प्रधान, उहाँलाई एकदम धेरै मिस गरेको छु है।
है त, एकदम मिस गरेको छु। र मैले भन्न खोजेको कुरा आउँदैछ है। हुन त म कुनै कर्मचारी होइन, मैले अघि नै भनिसकेँ, न म कुनै सांसद हो, न म कुनै कर्मचारी, कुनै स्टाफ, कुनै पोस्टमा छैन। म एउटा सामान्य व्यक्ति हो, एउटा मध्यमवर्गीय परिवारको छोरी हो। म आफै सेल्फ डिपेन्डेन्ट हो, म आफैमा कर्ममा विश्वास गर्छु। म भाग्य भनेर डोका दुध दोहेर अडिन्छ, लौ न आऊ आऊ तिमीहरू हेराउन आउनै पर्छ, होइन भने तिमीलाई म जे पनि गर्छु भन्ने मान्छे म होइन। हाम्रो हिन्दू धर्मले के भन्छ भने कसैलाई नकुट, कसैलाई गाली नगर, अपशब्द नबोल, छाडा शब्द नबोल, सबै जात जातिलाई सम्मान गर, माया गर, कुनै पनि जात अजात बिजात उजात हुँदैन भन्छ। तर मानिसहरूले बनाएको यो छ नि यो सूत्र, यो सूत्र कहाँबाट आयो कुन्नी मलाई थाहा छैन। ब्राह्मण भनेर ठुलो नाक बनाउन पर्दैन, ब्राह्मण कुलमा जन्मिएको मात्रै ब्राह्मण होइन, तर ब्राह्मणको भेषमा जन्मिएर पनि ब्राह्मण होइन। तपाईँहरूले ब्रह्मा बुझ्नु भएको छ भने ब्राह्मण हुन्छ। तपाईँ एउटा राईको छोरो हुनुहुन्छ, जनै लगाएको पनि देखेँ नि मैले, किन राईको छोराले जनै लगाएको होला? विश्वकर्मा आउनु भएको छ, एकजना पण्डित हुनुहुन्छ, मेरो गाउँको अङ्कल हुनुहुन्छ, उहाँले जनै लगाउनु भएको छ, के लाउनु नहुने के छ? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सबलाई समान दृष्टि सोच्ने एउटा धर्म, एउटा हिन्दू। हामी जुन धर्ममा जन्म्यौँ त्यही धर्मबाट मर्न पाऊँ भन्ने मेरो भावना छ, आज पनि छ, भोलि पनि छ, सधैँ हुनेछ। मैले भनिराखेको कुरा इन्डियासँग नाकाबन्दीको कुरा, मैले 2071 सालमा, 70 सालमा, 72 सालमा अन्तर्वार्ता दिइराख्दा पत्रकारलाई के भनेको थिएँ, आज झलझली स्मरण आइराखेको छ। जति पनि भक्तजन हुनुहुन्छ मलाई लेख्नुहोस् है कमेन्ट, हजुरहरूलाई थाहा छ होला। मैले हेर्नुहोस् पत्रकारजी, यो देश अर्को देशले हस्तक्षेप गर्छ, हेर्दै जानु होला भनेको थिएँ। आज नभन्दै यो कुरा मिल्न गयो नि त। मैले त बनाएको होइन नि, मैले बेचेको त होइन नि, मैले दिएको त होइन नि, मैले बनाऊ भनेको त होइन नि। तर वास्तवमा भन्ने हो भने केही न केही कुरा पुग्दै जान्छन्, सबै नपुगे पनि सबै पुग्यो भने त देउता भन्नुहुन्छ होला तपाईँले, तर म एउटा छु, धेरैजनाले देउतै भन्नुहुन्छ। वास्तवमा म के भन्न चाहन्छु भने जसले विश्वास गरेको छ, जसले धर्ममा विश्वास गर्छ, जसले ब्रह्मा बुझेको छ, धर्म बुझेको छ, संस्कार बुझेको छ, जो चाहिँ संस्कारिक छ त्यसलाई मात्रै थाहा हुन्छ। हेराउने देखाउने भनेको ठ्याकठ्याकी पुग्नु मात्रै हेराउने होइन, कहिलेकाहीँ नपुगेका कुरा पनि देउता मान्नुपर्छ है। ज्योतिषलाई हेराउँदा 60 वर्षको कुरा भन्नुहुन्छ, के आजै गएर यसरी बक्सिङ हानिदिने, गोली हानिदिने, सबसँग हतियार छ अरे नि त। अहिले त फेरि मुखको हतियार यति चल्दो रहेछ हजुरहरूको, कुरै नगरौँ भन्या। पढेको चाहिँ पिएचडी रे, खोइ संस्कार सिक्नुभएको दिदी बहिनी अङ्कल आन्टी, खोइ संस्कार? तपाईँले धर्म गर्नुपर्छ भन्दाखेरि तपाईँ गाली गलज लेख्नुहुन्छ, मनपरी शब्द लेख्नुहुन्छ, छाडा पिक्चरहरू पठाउनुहुन्छ। के हो तपाईँको धर्मले यही दिएको हो? हेर्नुहोस्, हाम्रो हिन्दू धर्म संस्कारले तपाईँका बुवा आमाले जे सिकाउनु भयो नि त्यसमा चल्नुहोस् न। आज राई, लिम्बू, मगर, गुरुङ, नेवारहरू संस्कारमा छन्, सिस्टममा छन्, तर छेत्री ब्राह्मणहरूको यति कुरा नगरौँ म भनेर पनि भन्न सक्दिनँ। यति अपशब्द र गाली मैले सहेर देख्न सकिनँ। पढेको पिएचडी अमेरिका, अस्ट्रेलिया, लन्डन, क्यानाडामा हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, कस्तो छाडा कमेन्ट लेख्नुभएको तपाईँहरूले। हेर्नुहोस्, यसलाई सुधार्नुहोस् है। त्यसो त इन्डियाले गाली गर्यो रे, हो मैले पनि सेयर गरेको छु, चित्त दुख्यो, मेरो मन दुख्यो। आज राणाहरूले यसरी आर्जेको यो देश, राजाहरूले आर्जेको यो देश, कसैले नहेपेको यो देश, हामी नेपाली भएको यो देश, नेपाली भेषमा रहेका हामी नारी पुरुष यी सारा दुई थरी छौँ हामीहरू। हेर्नुहोस्, आज अशान्तै अशान्त बढेको छ, आज मनमा कौतूहलता भएको छ। आज म के भन्न चाहन्छु भने हरेक मान्छे मान्छेबीच विभेद आएको छ, मान्छे मान्छेबीच भोलि काटाकाट पनि हुन सक्छ। धर्मको नाममा धर्मलाई लिएर राजनीति गरिराखेका छन्। धर्मले के गर्यो? यो कुरा आवाज उठाउँछु मैले सधैँ पनि, आज पनि उठाउँछु। कुनै पनि धर्मले केही भनेको छैन नि, तर आफ्नो आफ्नो मान्नुहोस्, तपाईँको कुरा हो। तर चाहिँ जे जात छुवाछुत भन्यो हिन्दू धर्मले आफै बनाउने अनि हिन्दू धर्मले भन्ने जातले मान्छेले मान्छे छुन्छ भने नचाहिने कुरा। तपाईँको कुलले होला तपाईँलाई असर गर्छ, मलाई पनि असर गर्छ। आफ्नो कुललाई रक्षा गर्नुहोस् न। तपाईँको बुवा आमा कोही बित्नुहुन्छ, तपाईँ श्राद्ध तिथि त गर्नुहुन्छ, कपाल पनि काट्नुहुन्छ, एक छाकी बस्नुहुन्छ, सबै थोक गर्नुहुन्छ। तर म एउटा कुरा भन्छु ल, आज श्राद्ध गर्नुभयो होइन, भोलि बियर पिउनुभयो भने कस्तो कुपुत्र छोरो भनिन्छ त्यसलाई। कुपुत्र छोरो, कुपुत्र छोराछोरी जन्मिएका छन्, हेर्नुहोला। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो कुपुत्र होइन, सुपुत्र जन्मिनु पर्यो। सुपुत्रले मात्रै हरेकको महत्त्व बुझ्दछ, परिवारको बुझ्छ, समाजको बुझ्छ, राष्ट्रको बुझ्छ। आज ठुल्ठुला भनाउँदाहरूलाई मजाले गाली गर्नुहुन्छ तपाईँहरू। गाली गरेर के पाउनुहुन्छ? गाली बरु ताली बजाउनुहोस् न, तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूको अपशब्दले त्यही इन्डियाको त्यही पत्रकार जस्तो भइहाल्नुभयो नि तपाईँहरू। मन परी बोल्नु भएको छ, मलाई पनि त आउँछ होला नि बोल्न। खै मैले काहीँ बोलेको देख्नु भएको छ? कतै छ भने मलाई प्रुफ दिनुहोस् त। मलाई कति गाली गर्नुहुन्छ। म एउटा अनम्यारिड हो, एउटा लेडिज हो, त्यसमा पनि कसैको बहिनी हो, कसैको छोरी हो, कसैको सानीमा हो, कसैको हजुरआमा पनि हो। मेरो बुहारीहरूले पनि हेर्दै हुनुहुन्छ, नातिनीहरूले पनि, कसैको साथी हो, कसैको भान्जी हो, होइन र भने। अनि हजुरहरूले रेस्पेक्ट र इज्जत राख्न जान्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि पत्रकारले गाली गर्यो भनेर त्यही पत्रकार पत्रकार जस्तो व्यवहार गर्नुभयो तपाईँहरूले। मन परी त्यो मेरो शब्दले म बोल्न सक्दिनँ, मेरो मुखले त बोल्दिनँ, तर तपाईँको मुखले जसलाई गाली गर्दै हुनुहुन्छ त्यो गाली त आफैलाई स्वयं हो है। यसलाई एकदम स्मरण गर्नुहोला। जसलाई गाली गर्दै हुनुहुन्छ स्वयंलाई हो। मलाई गाली गर्नुहुन्छ, थुक्क फलानु गर्ने भन्नुहुन्छ, तपाईँलाई आगो लाग्छ नि, कहाँ मलाई आउँछ त्यो? मैले त नराम्रो भनेकै छैन, नराम्रो गरेकै छैन, कसरी मलाई फर्किन्छ त? तपाईँ आफै सम्झिनुहोस् त, आकाशतिर फर्किएर यसो गरेर थुक्नुहोस् त, तपाईँको थुक तपाईँकै मुखमा आउँछ, तपाईँकै अनुहारमा आउँछ, तपाईँकै जिउमा छरपष्ट हुन्छ। ल हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि धेरैजनाले जग्गाको के हुन्छ, राजाको, अब हो राजाको पालामा चाहिँ मैले पनि सुनेको नि, म कहाँ जान्ने हो र, म सर्वै सर्व कहाँ जान्दछु र, मलाई फेरि त्यसो नभन्नु होला है। अर्को कुरा चाहिँ म जान्ने पनि होइन, म एउटा भविष्यवाणी गर्ने हो, अन्य देशलाई समस्या आउँछ भने हो। राजाकै पालादेखि भए पनि, आज भर्खर भए पनि यत्रो 14 वर्ष त नेताजीहरू यसरी बस्नुभयो नि त मुठी बाँधेर। जब जनताहरू हेरे, जब नक्सा परिवर्तन भयो, हामीले 8-9 कक्षासम्म त हिजोको नक्सा पढिराखेका थियौँ, किन नक्सा परिवर्तन भयो त? हो यस्ता कुराहरू पनि त आवाज निकाल्नु पर्यो नि त हजुरहरू। 8 कक्षा 9 कक्षा पढ्दा त राज संस्था थियो नि हजुर, अनि त त्यो नक्सा किन परिवर्तन भयो त? यसरी पनि बुझ्नु होला। धेरैजना नेताजीहरूले पनि हेर्दै हुनुहुन्छ, हजुरहरूले त्यो आफ्नो घर भर्ने होइन, परिवारलाई जागिर दिने होइन, गरिबहरूको मन हेर्नुहोस्, भोलि नाकाबन्दी हुँदैछ, भोलि अप्ठ्यारो पर्दैछ, के सोचिराख्नु भएको छ तपाईँहरूले? आज चाहिँ यो लकडाउनमा हामीहरू दुखी छौँ, कुन चाहिँले ल्याएर यहाँ घर भरिदिएको छ र कसैले? 80 करोडको कुरा गर्नुहुन्छ होला, अहिले त खरबै भइसक्यो होला, खोइ कहाँ कति पाउनुभयो नेपालीहरूले, कता कता सुख पाउनुभयो, कतिजनालाई के के भयो, खोइ कमेन्ट गर्नु होला। रोइराख्नु भएको छ त मसँग, धेरैजना रुनु भएको छ। किन रुनुहुन्छ उहाँहरू? नेपाली दिदीबहिनीहरू दुबईको खाडीबाट हेरिराख्नु भएको छ आबुधाबीमा कोरोना लागेर 17 जना पुलिसहरूलाई, मेरा साथी दिदीबहिनीहरूलाई। ल हेर्नुहोस्, अहिले एकजना माथा अब लास्ट अप्सन हजुर मात्रै हो भन्नुभएको छ एकजना अम्बिका खड्काले मलाई भोइस मेसेज रुँदै पठाउनु भएको छ। दूतावासमा पनि खबर गरेर कन्ट्याक्ट कनेक्सन भइसक्यो भनिसकेपछि मर्नुको दोसाँधमा छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू। ती आउँछु नेपाल भन्नेकाहरूलाई खोइ ल्याउनु भएको व्यवस्था? बरु हामी पनि सहयोग गरौँला नि केही, बरु खाइ नखाइ कसरी हुन्छ कसरी हुन्छ, सहयोग त गर्छौँ नि। यति 3 करोडले 1-1 हजार सहयोग गरे आउँदैन र भने अङ्कल आन्टी। त्यसैले तपाईँहरूले मन त गर्नुहोस् न, मन गर्यो भने के हुँदैन र? हेराएर के हुन्छ नभन्नुहोस्, हेराउने कुरा जस्तो होइन काम गराई, पैसाबाट मिल्छ, हेराउने कुरो त बिस्तारै हुन्छ। कहाँ सजिलो कुरो छ र, कहाँ छिटै पुग्ने हो र यो, होइन? बेन्जु सरोज हेर्दै हुनुहुन्छ, हिमाली नेउपानेले नि हेर्दै हुनुहुन्छ, उहाँहरू पुरानो मेरो भक्तजनहरू हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, कोही यता। राजन थपलिया 10 वर्षदेखि अमेरिकाका पत्रकार, अब त्यो धेरै के कुरो गर्नु, PhD holder Rajan थपलियालाई पनि एकदम धेरै मिस गरी हेरिराख्नु भएको छ। लगभग 10.5 वर्षदेखि मेरो भक्त हुनुहुन्छ। हर कुरामा मान्छे PhD पढेको साइन्सबाट अनि पत्रकारिता इङ्ग्लिस मिडियम देख्नु पनि भएको होला उहाँलाई, उहाँको हो भनेर उहाँका किताबहरू निस्किरहन्छन्, लेखहरू, उहाँ मेरो सल्लाहमा हुनुहुन्छ। अब हेर्नु न, अब धेरैजना दिदीबहिनीहरूले कुवेतबाट रुँदै कल गर्नुभएको थियो मलाई। म बिरामी थिएँ, ढाडको समस्या छ, अहिले पनि बेल्ट बाँधेर बसिरहेको छु, सकस भइराखेको छ, तर मभन्दा सकस त देश छ नि त, त्यस कारणले अलिकति भए पनि किन नबोलौँ भनेर हो। भक्तजनको म्यासेज त अति चाँडै आइसक्यो र तपाईँहरूको त्यो प्रेमले, तपाईँहरूको त्यो मायाले होइन, मलाई चाहिँ के छ भन्दाखेरि एकदमै त्यो हौसला बढेको छ। कति मान्छेले के गर्छ र यसले, हेरौँला नि त के छ शक्ति, त्यो शक्ति त धेरैजनाले आज अलिकति कुरा गरेँ, हिमाली नेउपानेलाई थाहा छ बेल्जियममा के भयो मेरो शक्तिले भनेर उहाँलाई थाहा छ। केही वर्ष अगाडि स्मरण गरेको छु मैले, हिमाली उहाँले लाइक गरिराख्नु भएको छ, उहाँलाई थाहा छ ठुल्ठुलो घटना घट्न पुग्यो, जसले केही नराम्रो बोलेको थियो, जसले बोल्यो तिनै मान्छेहरूमाथि आज तिनीहरू सम्झिएर स्मरण गर्ने भएका छन्, जय माताजी भन्ने भएका छन्, माफी माग्नेवाला छन्, मागिरहेका छन्। हेर्नुहोस्, कम्ती गाह्रो कुरो हो र एउटा सामान्य मान्छेलाई त है फलानु थोक गर्ने भन्दा कम्ती गाह्रो हुँदैन आफूलाई। अनि एउटा अलौकिक शक्ति भन्या छ, अनि जथाभावी बोल्न मिल्छ र भन्या। हजुरहरूले बरु मलाई म्याडम भन्नुहोस्, बरु मलाई छोरी भन्नुहोस्, म हजुर अङ्कल भन्छु, आन्टी भन्छु, किन माता भन्नुहुन्छ र? मन परेन अरे माता भन्न। के माता झ्याङ झुम्ट बोकेर चाहिँ कपाल छोडेर who who गर्नेलाई मात्रै माता भन्नुहुन्छ तपाईँहरू? मैले 2064 सालमा पाथिभरा एफएममा अन्तर्वार्ता दिएको थिएँ। माता भन्दा त बुढीलाई भन्छन् नि भन्नुभयो उहाँ पण्डितज्यूले। मैले भने माता बुढीलाई भन्छन् होला, त्यो त देखेको थियो, गुरु अलि बुढाबुढी मात्रै माता पिता भएको थिए। तर अलौकिक शक्ति भनेको चाहिँ बुढालाई पनि आउन सक्छ, पछि पनि आउन सक्छ, भर्खर जन्मिँदै पनि जन्मी आएको हुनसक्छ। म चाहिँ 7 महिनामा जन्मिएको मान्छे परेँ। अलि बच्चैदेखि अलिकति मसँग चराचुरुङ्गीहरू अलिक नजिक हुने होइन, अलिक चराहरू तपाईँले त्यो बेल्जियममा मतलब जर्मनीमा म घुमिराखेको बेलाको त्यो हेर्नु होला त, त्यहाँ चराले मलाई कस्तो खान खोजेका छन् भने। निर्मले मासमा गएँ, त्यहाँ पनि चराहरू मसँग कुराकानी गरे। चराहरूसँग मेरो टच छ, जुनसुकै चराहरू हुन्छन् ती चराहरू मेरो नजिकै आउँछन्। अब किन आउँछन् थाहा छैन, जसले देखेको छ उहाँलाई थाहा छ। र तपाईँहरूले कसैलाई पनि गाली गर्दै हुनुहुन्छ भने प्लिज हजुर पनि त्यही कुपुत्र जस्तै बन्नुभएको छ। कुपुत्र होइन, सुपुत्र बन्नुहोस् न, लायक छोरो बन्नुहोस्, लायक छोरी बन्नुहोस्। हजुरको एउटा सानो शब्दले, अघि मलाई अस्ट्रेलियाबाट एकजना राम्रै मान्छेले फोन गर्नुभएको थियो, एउटा मेरो दिदी, उहाँ पनि 8-10 वर्षदेखि मेरो भक्त हुनुहुन्थ्यो। बिहान एकैछिन कुरा गऱ्यौँ, उहाँले भन्नु, मैले उहाँलाई भने होइन हाम्रो नेपालीहरूले मात्रै यस्तो गाली गर्छन् कि दिजु, अन्य देशमा पनि यस्तो गाली आउँछ, यसो गएर न्युजको मुनतिर गएर कमेन्ट हेर्ने हो कि भने। आम्मै माताजी कहाँ हुन्छ र, यहाँ त त्यस्तो गर्न मिल्दैन नि, यता हुँदी त त्यही नेपालका नेपाली नै त हुन् नि भन्नुभयो उहाँले। अनि कति चाहिँ आउँछ हजुरहरूलाई बोल्न, अमेरिका छु भन्नुहुन्छ, छाडा पिक्चर पठाउनुहुन्छ, ए भगवान् डिबी पर्यो रे, काम गर्दा गर्दै हलो जोत्ता जोत्तैकोलाई डिबी परेको, अनि के नलेखोस् त त्यति पोल्दा पोल्दै उम्किया मान्छेहरू धेरै छन् यहाँनिर। म त्यत्तिकै बिरामी पनि भएको होइन, धेरै तनाव चिन्ता पीडा भयो भने मान्छे बिरामी हुन्छ। तर चिन्ता भनेर मैले चिन्ता लिइराख्ने मान्छे पनि होइन फेरि म है, फेरि अर्को कुरा बुझ्नु होला, अर्को कुरा चिन्ता लिएर सोचेर बस्ने पनि होइन। धेरै मानिसहरू यसरी बिग्रेका छन् कि खाडी मुलुकमा होइन, अमेरिका युरोप जुनसुकै देशमा पनि आक्रोश चाहिँ तपाईँहरूको नेतामाथि भोट दिनुभएको हो नि। नेतासँग गफ गर्नुहोस् न, फोन गर्नुहोस्, सल्लाह दिनुहोस्, तपाईँहरूको सल्लाहले त्यो नेतामा परिवर्तन आओस्। तपाईँहरू अर्काको देशलाई झन्डा बोकेर गएर केही हुँदैन नि त। यो त बिस्तारो मिठो बोलेर, पहिल्यै तितो बोलियो भने त्यो काम सफल हुँदैन। पहिला मिठो बोल्नुपर्छ, मिठो बोलेर मात्रै कुरा गर्नुपर्छ। हामी सबै अरूसँग निर्भर छौँ, मैले बारम्बार वर्षौँदेखि भन्ने गर्छु, हामी सेल्फ डिपेन्डेन्ट, अरूसँग छौँ क्या, हामी आफू छैनौँ। अरूले कति बेर दिन्छ र खाउँला। भूकम्प आयो, त्यत्रो पैसा आयो, खै पैसा खै आज ती गरिबहरूले भए त गरिबहरूको जिन्दगी उद्धार भयो, गरिबका महल बने। बरु ऊ सहिता खड्काले बनाउनु भयो माझी बस्ती, बरु धुर्मु सुन्तलीहरूले बनाउनु भयो, बरु ऊ दुई चारजना यस्तै उस्तै सामाजिक काम गर्नेले हेल्प गरे। हेर्नुहोस् त, ल भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि शक्तिशाली देशसँग सानोको केही लाग्दैन। गरिबले जे बोले पनि ऊ हुन्छ, धनीको केही हुँदैन भने जस्तै बुझ्नु न कुरो, यहीँ नेपालबाटै हेरौँ न, किन हामी अर्का देशसँग जाने। लगिसक्यो, भइसक्यो, गइसक्यो, तर माथि सल्लाह नभई त होइन होला। फेरि तपाईँको आफ्नो जग्गामा 15 वर्षसम्म बाली लाउनु भएन, जङ्गल बनाउनु भयो भने त पल्लो घरकोले फाँडफाँड फुटफुट गरेर के के रोपराप गरिहाल्छ नि। हजुरलाई पो पछि लोभ लाग्छ त, ओहो तैँले त मेरो जग्गा के हो यो, मेरो जग्गामा तैँले चाहिँ के गरेको भन्नुहुन्छ नि तपाईँले, होइन? अनि लोभ लाग्छ तपाईँलाई, अनि मेरो जग्गा ले भन्दा अलिकति डिस्कस त पर्छ नै, मिलाउन कम्ती गाह्रो हुँदैन। तर यो कुरा भनेको चाहिँ हाम्रा लागि छिमेकी, हाम्रो धर्म मिल्छ, संस्कार मिल्छ, सिस्टमहरू, ऋण पनि त्यहीँबाट ल्याइराखेको छ, त्यहीँबाट हामीले धेरै ऋण खाइराखेका छौँ। भोलि नाकाबन्दी हुँदा हामीलाई नै अप्ठ्यारो पर्छ, होइन? अब धेरै कुराहरू छन् नि त। अब हामीले त्यो हुन्छ नि त्यो अपशब्द धोती भन्ने शब्द हाम्रो तराईमा पनि त छन् त, हाम्रा इन्डियनहरू जस्तो नेपाली मूलका थुप्रै हुनुहुन्छ, उहाँहरूले एकदम चित्त दुखाएर म्यासेज गर्नुभएको छ, माताजी हजुरले एउटा भिडियो के सेयर गर्नुभएछ, हामीलाई त धोती हाम्रो पनि त इज्जत छ नि भन्नुभएको छ उहाँहरूले। त्यस कारणले गर्दा मलाई कमेन्ट गर्ने भन्दा पनि त्यो अरूलाई जसुकैलाई पनि, मलाई त गर्यो गर्यो, त्यो दिमाग खुस्किएको मान्छे नै हो, त्यसलाई सधैँ मान्छे म भन्दा पनि भन्दिनँ।
जसले त्यो अर्ध पागल भनिन्छ त्यसलाई होइन, अर्ध पागलले अर्कोलाई गएर मनपरी जथा नाम लेख्ने भनेको सधैँ मान्छेलाई त लाज हुन्छ, इज्जत छ, भान्जीले देख्छ, भान्जाले देख्छ, बुहारीले देख्छ, श्रीमतीले देख्छ, गर्लफ्रेन्डले देख्छ, होइन? हो नि, हो कि होइन भन्नु त? त्यस कारणले गर्दाखेरि यो जसले चाहिँ नि हजुरको बाबुआमालाई प्रेम गर्दैन, दिदीबहिनीलाई पनि प्रेम गर्दैन भने त्यो मान्छेले जथाभावी लेख्छ। त्यो मान्छेलाई चाहिँ मानव भनिँदैन, दानव भनिन्छ, एक नम्बर धूर्त भनिन्छ। एक किसिमले भन्ने हो भने कुपुत्र अघि भनिसकेँ, कुपुत्र कुपुत्रीहरू धेरै हुनुहुन्छ, उहाँहरूका छोराछोरी हुनुहुन्छ, तर उहाँहरूले किन हो कुनी लाज शरम छैन कि के हो, कति पनि मेरोमा कमेन्ट गरिराख्दा धेरैजनाले हेर्नु हुँदो रहेछ क्या, कोही न्यायाधीश, कोही पूर्व न्यायाधीशहरू, कोही पूर्व मन्त्रीहरू, कोही मन्त्रीहरू। अनि माताजी हजुरले त्यो सेयर गर्नुभएको थियो, कस्तो गाली गलज है त्यो हेर्नै सकिएन भनिराख्दाखेरि मेरो पनि त मन दुख्यो नि। जसुकैलाई पनि गाली नगरौँ न, मिलेर सभ्य भाषाले मिठो बोलेर हामीले हाम्रो आफ्नो चिज फिर्ता ल्याउन पर्छ। तपाईँले कसैलाई उधारो दिनुभएको छ भने ए ल्याउँछस् कि तँलाई पुलिस लाम भन्नुभयो भने कहाँ दिन्छ त उसले? अँ भाइ बहिनी हेर न तिमीलाई भेट्नै पर्नेछ, कहिले भेटौँ तिमीसँग, यसो भेटेर चियाहरू खाएर चाहिँ मिलाउनु पर्छ होला कुरो भनेपछि पो उसले दिने हो त। तपाईँहरू कुरै बुझ्नुहुन्न, सुरुमै गाली गरिदिनु भयो, अनि भोलि उसले एक गोली हान्दाखेरि हामी सबै जान्छौँ, हाम्रा दाजुभाइहरू दुःखमा छन्, दुःख गरिराखेका छन्, कति पुलिसहरू त घाइते भए भनेको खबर आएको छ। अब धेरै ठुलो घटना केही पनि नहोस्, तर यो समय भनेको 2020 भनेको युद्धको साल हो। यसले धेरै मान्छे मार्ने साल हो, धेरै मान्छे डिप्रेसन रोगी हुने साल हो है। त्यस कारणले गर्दाखेरि धेरै मानिसहरू गरिबीको चपेटामा पर्ने साल हो, धेरै ठुल्ठुला देशहरू तल झर्ने साल हो। जस्तो शक्तिशाली देशहरू भनिसकेपछि नाम नभनौँ, अमेरिकाबाट पनि धेरैजनाले हेर्नु भएको छ ठुलो। अब 5-7 वर्ष त कम्तीमा माथि हाइटमा आउन लाग्छ नै होइन। अब हामी यति सानो देश, गरिबी, ऋण माग्या छ, ऋणी देश, झन् माथि झन् ऋणी, झन् तनाव, झन् चिन्ता। ल हेर्नु होला अब कति चिन्ता छ हजुर, अब के भनौँ र हजुर यो। त्यस कारणले गर्दा कालापानी लिपुलेकको के हुन्छ भने यो धेरै सकस छ। मैले पहिला पनि एक वर्ष लगभगतिर खुब चर्चा चलेको बेला चाहिँ हाई हाई गर्ने, अनि पहिल्यैदेखि सम्झिन पर्यो, स्मरण हुनु पर्यो नेता आन्टी अङ्कल हजुरहरू कतिजना त क पनि पढ्नु भएको छैन, एउटा राम्रोसँग फर्र नेपाली बोल्न आउँदैन हेरेर हजुरहरूलाई। हामीलाई राम्रा राम्रा कुरा झिकेर बोल्न आउँछ, हामी सामान्य मान्छे हौँ, हाम्रा नेपाली दाजुभाइ कम्तीका छैनन्, धेरै बोल्न आउँछ। राजनीति गरे युवाहरूलाई दिनुहोस्, तपाईँहरू चुप्प लाग्नुहोस्, होइन भने तपाईँहरूको काम अब सकियो भन्दा पनि फरक पर्दैन, किनकि तपाईँहरूले अब गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने कसैलाई पनि मुख छोडेर गाली गलज गरेर केही पाउनुहुन्न है। यो चाहिँ लेखेर राख्नुहोस् है, नर्कको बाटो है यो, नर्क जाने बाटो मात्रै हो यो। आज त खुसी हुनुहोला तपाईँ, भोलि नर्क जानुहुन्छ, एक दिन त तपाईँ जाने नै हो नि माथि, होइन? नर्क जानेलाई कम्ती गाह्रो छ र भन्या। नर्क जानुभन्दा अगाडि सोच्नुपर्ने हुन्छ। कुन चाहिँले जन्मिँदै आउँदा भगवानको भक्ति लिएर जन्मिएको हुँदैन। कतिले जन्मी अलौकिक आउँछ होला मेरो जस्तो, कति अध्ययन गर्नुपर्छ होइन, हो कि होइन भन्नु त? त्यस कारणले गर्दा कति त धेरै कोर्स अध्ययन गर्नुपर्छ, धेरै पिएचडी पढेर पनि आइरहेको छैन। कति डाक्टरहरू हुन् बोल्नु आउँदैन, कति पिएचडी होल्डरहरू हुनुहुन्छ अरू नै क्षेत्रमा बोल्नु आउँदैन उहाँहरूलाई, नै कस्तो अप्ठ्यारो हुन्छ माताजी म त भन्नुहुन्छ। किन भन्दाखेरि सरम लाग्छ अरे, लाज हुन्छ अरे। अब नेपालीहरू खुलेर बोल्ने समय आएको छ। घर घरबाट, प्रत्येक घरबाट सहयोग गर्न परे पनि गरिन्छ, तर आफ्नो जग्गा भनेको एक इन्च पनि छोड्न मिलेन। तपाईँले बुझ्नु न, मेरो यो औँला अलिकति काटेर कतै गर्ने कस्तो घाइते हुन्छ भन्नु त। हामीले पढेको त घाइते नेपाल होइन नि, हामीले त पुरा पढेका थियौँ नि त, हाम्रो नेपालको चिन्ह फरक थियो। अब फेरि बिचमा चाहिँ तपाईँको चिन्ह परिवर्तन भएर आयो, अनि त त्यत्तिकै पनि मान्छेहरू ऊ भइहाल्छन् नि त। हजुरले कुरो बुझ्नुभयो होला नि, कन्फ्युज त सिधा भइहाल्छ नि। तर हामी जति बोले पनि हाम्रो केही लाग्नेवाला छैन हजुर, मेरो केही लाग्दैन, मेरो अलौकिकले पनि केही गर्दैन। धेरैजनाले भन्नुहुन्थ्यो माताजी जब जब हजुर बिरामी हुनुहुन्छ तब तब भूकम्प पनि गयो, ठुल्ठुला घटना पनि घटे, अहिले पनि नेपालीहरू कोरोनाबाट पनि मरे नि माताजी, कोरोना सङ्ख्या पनि बढेर गयो, के हो पारा भन्नुभयो धेरैजनाले मलाई। यो एउटा अलौकिक कुरा पनि हो, अहिले मलाई एकदम गाह्रो हुने, मेरो ढाड सकस भएर पुरै औषधि पनि खाँदैछु भन्नाले आयुर्वेदिक है। अनि डक्टरको पनि सल्लाह लिएँ, एक्सर्साइज पनि गरेँ, ध्यान मेडिटेसन योगहरू, त्यसैले मलाई काम गरिराखेको छ अहिले। अब बेल्ट लगाइराखेको छु। मेरो आफ्नै कमजोरी हो यो, कुनै बोक्सी डाई होइन है, विश्वास गर्दिनँ म। अब कति त भए मरेसकी, मलाई त बोक्सी नै लागेछ भगवान्, फलानाले होला खान दिएको थियो मरिहालेँ नि, मर्न आँटे भन्नुहुन्छ होला, म चाहिँ विश्वास गर्दिनँ, कोही हुँदैन। तर एउटा कुरा चाहिँ आफ्नै आमाको आँखा लाग्छ है भन्ने चाहिँ सुनेको थिएँ, त्यो चाहिँ हुनसक्छ। किनकि सानो बच्चाहरूलाई दुध खुवाउँदाखेरि त्यो चोप आउने पात हुन्छ, फुलहरू अथवा कुनै पनि, त्यसलाई चढाएर बच्चालाई दुध खुवाउनु होला। यो पनि जानकारी दिएँ है मैले, यसो राख्नुहोस् न सेभ गरेर, माइन्डमा सेभ गर्नुहोस् न। सबै कुरा माइन्डमा सेभ गर्न पनि सकिँदैन होइन, तर त्यो चाहिँ हो। तर हामी पढेका छौँ, पढेर सडे जस्तो व्यवहार नगरौँ है हजुर। विश्व पुरुषोत्तम तेमसिनाले तिमल सिन्हाले भन्दै हुनुहुन्छ, विश्व युद्ध नेपालबाटै सुरु हुन्छ कि भन्छन् नि भन्नुभएको छ। त्यो त युद्ध अस्तिदेखि आइसक्यो नि, कोरोना पनि त विश्व युद्ध नै हो नि, बुझ्नु न कुरो। यहाँ त के के हो के के हुन बाँकी छ नि, आफै बुझ्नुहोस् त। यहाँ त पढाइ बिग्रियो, एसइजी कहाँ पुग्यो पुग्यो, अब त्यो सबैतिर पुग्यो भन्ने नर्मल सोच्नुपर्छ। अरूको कुरा अरूमाथि घोडा चढ्यो भनेर आफू कुकुरको घोडा चढ्न भएन नि त। हामी त कुकुरको घोडा चढिराखेका छौँ, गलत काम गरिराखेका छौँ हामीहरूले। कुकुरलाई पनि पूजा हुन्छ सम्मान गरेर, तर हेर्नुहोस् मान्छेलाई सम्मान गर्न जान्नुहोस्। मलाई होइन, मैले सार्वजनिक रूपमा इन्डिया अथवा जो कोहीलाई गाली गरेको देखेर यति बोल्न पुगेँ, केही गलत बोलेको भए माफी पाम। हजुरहरूका पनि आफ्ना छन् होइन, हजुरहरूका पनि आफ्ना मान्छे छन्, हजुरहरूका पनि दिदीबहिनी छन्। त्यस कारणले गर्दाखेरि हजुरले के बुझ्नुपर्छ भने यो बोल्नु हुँदैन है भन्नुहोला। अनि जीवन खनाल हुनुहुन्छ, कोरोना नेपालबाट कहिले हटेर जान्छ होला माताजी भन्नुभएको छ। मैले 5-7 महिना भनेको छु, तर गाह्रै छ, समस्यै छ। तर हामीलाई भइहाल्यो सकियो अब भनेर हात मिलाउने यो कर्म पनि नगर्नु होला। दूरदर्शी बसेर त्यही अनुसारको रुल्स अनुसार अहिले हामीले जे नियमहरू फलो गरेका छौँ त्यसैलाई हामीले फलोअप गर्नुपर्छ। यहाँ त अहिले जाँड खानेहरूले जाँड छोडे भनेको सुनिराखेको छु। धेरै दिदीहरू रोएर फोन गर्नुहुन्थ्यो, अहिलेमा त धन्यवाद छ है, हजुरको आशीर्वाद पनि भयो, कोरोना पनि ठ्याक्क आउनु, रक्सी छोड्यो मेरो बुढाले भनिराख्नु भएको छ। खुसीको कुरा, चुरोट पनि छोडेका कुरा आइराखेका छन्। केही सात्विक बन्नेवाला छन्, मैले पहिल्यै भनेको छु। अब विश्वमा हेर्ने हो भने हिन्दू धर्मको बढी माग हुन्छ, हिन्दू धर्मवादीहरू बढी बढेर जानेवाला छन् पछि हेर्नुहोला। अब इन्डिया त शक्तिशाली देश नै बन्नेवाला छ, यो कुरा हजुरलाई थाहा छँदैछ। अब यसले मैले पहिला भनेको थिएँ 5-7 महिना अगाडि, अझै बढी सबै इन्टरभ्यू सोध्नुहोला, अन्य देश कुनै देशसँग शत्रु बन्नुपर्ने हुन्छ भनेको थियो। आज ठ्याक्क यो आइरहेको छ, भयो नि त। हेर्नु के पहिला, अनि हेरेर मलाई बोल्नु होला, लाइभमा मात्रै नहेर्नु। म लाइभ त बल्ल हिजो अस्तिबाट आउन थालेको हो नि, कुरो बुझ्नुभयो नि। मेरै कुरा सबै पुग्नुपर्छ भन्ने पनि होइन, तर भनेका कुरा पहिलादेखि सम्झिनुहोस् न। हाम्रो त पुगेन, खै के पुग्छ र। पहिला बोलेको कुरा हेर्नुहोस् न, रिक्सवाला भविष्यवाणी हो नि यो, सजिलो कुरो कहाँ हो र। म रिसाएर बोले जस्तो लाग्छ होला, तर अर्को कुरा के छ भन्दाखेरि म खुसी नै भएर बोलेको हो। मलाई अलिकति टाउको चाहिँ दुखिरहेछ, त्यति मात्रै हो। र अर्को कुरा ढाड दुख्ने त स्वभावमै त्यो समस्या त छँदै नै छ। र सन्चो हुनुभयो भन्नुभएको छ, 1 महिना लगभग सुतेछु हजुर दिजु सविता तिमसिना। मलाई सन्चो नभए पनि शरीर बिरामी छ, तर मन चाहिँ सन्चो छ, त्यस कारणले मनले बोलिराखेको छु म। मन ठिक भएपछि हर काम गर्न सकिन्छ। पहिलो नम्बरमा मनै बिरामी छ भने केही पनि गर्न सकिँदैन। त्यस कारणले गर्दा सुतिराख्यो भने पनि गाह्रै छ, हिँडेन भने पनि एउटा दाहिने खुट्टा नचले जस्तो भइहाल्यो हिजो अस्तितिर हेर्नुहोस्। अनि एक्सर्साइज गरेँ, त्यस कारणले गर्दा यसो उसो तलमाथि गर्नुपर्छ, यस्तै छ। काठमाडौँ हो होइन, तपाईँहरूलाई थाहा छँदैछ, कम्ती गाह्रो छैन। फेरि मेरो चाहिँ घर नजिकै ग्रान्डी हस्पिटल छ, ग्रान्डी हस्पिटलको पछाडि मेरो घर छ होइन। यहाँ पनि मैले दिएँ हजुरहरूलाई। ठ्याक्क ग्रान्डीमा चाहिँ हजुरको कोरोना आएको खबर सुनिराखेको छु मैले। अब यो होल नेपालमै जहाँसुकै कोरोना आए पनि म मात्रै डराउने होइन कि हाम्रा सारा नेपालीले मै जस्तो सुरक्षित हुनपर्छ, यति मात्रै चाहन्छु म। अनि एकजनाले 76 सालमा राजा आउने कुरो के भयो हजुर? 76 सालमा राजा आउने भनेर कुनै मिति तोकेको छैन, न 75 न 76। मैले तपाईँलाई यो जानकारी दिन्छु है, मसँग अझै पनि पत्रिका छ पुरानो 2071 सालको, म भन्छु ल।
2072बाट राज परिवारलाई राम्रो हुन्छ भनेको थियो। लगभग पारस युवराज सरकार पनि नेपाल आउनुभयो। अर्को कुरा राम्रोको माहौलहरू पनि बढेर गयो। मैले यहाँभन्दा अरूमा केही राजनीति होइन, मैले केही गर्न सक्दिनँ, भूकम्प ल्याउन म सक्दिनँ। हेर्नुहोस् राजनीतिकमा अस्ति मैले राजनीतिक भूकम्प आउँदैछ भनेर पनि भने मैले लगभग 1-1.5 महिना अगाडि। त्यहाँदेखि हेर्नुहोला के के भयो, भोलि पर्सिपल्टैबाट राजनीतिक भूकम्प आइ नै गयो। हेर्नुहोला सबै, मैले भन्न पनि पर्दैन तपाईँलाई, धेरै बयान आफूले बोलेको कुरा भन्न मिल्छ पनि होला, केही कुरा कति कुरा मिल्दैन पनि। अर्को कुरा चाहिँ हजुरको राजा आउने ठ्याक्क समय मैले तोकेको छैन। मैले भनेको 14 वर्ष भयो हजुर, अब चाहिँ राजा नफर्के मुलुक बन्दैन, नभए अर्को देशले हस्तक्षेप गर्ने, समस्या आउने, आरोपमा पर्नुपर्ने, जनताहरू दुखी हुन पर्ने, भ्रष्टाचार बढ्ने, बलात्कारहरू बढ्ने, यस्ता खालका कुराहरू मैले भनेको थिएँ, बाढी गरेको थिएँ। अन्य देशले हस्तक्षेप गर्ने ठ्याक्क किन यतिखेर आयो त, ल भन्नुहोस् त। ए कसरी गर्छ भने मैले सन्तोष निरौलासँग अन्तर्वार्ता दिएको थिएँ त्यतिखेर, ती केही रेकर्डमा छन् भने हेर्न सकिन्छ। त्यो पुरानो क्यानाडा नेपाल डिलिट भयो, धेरै मिलियन मिलियनहरूले हेर्नुहुन्थ्यो मेरो, धेरैजनाले। अब कसले चाहिँ हो भनेर फुलमाला लगाउनु यहाँ आउने र मलाई फेरि कुरा त्यसो छ नि त। तर केही दैवीय ज्ञान हो, केही भविष्यवाणीका कुराहरू, केही ज्योतिषका कुराहरू वाहियात भन्नेहरूलाई मेरो यो झटारो। अर्को कुरा औँसी यो बेला पर्छ, पूर्णिमा यो बेला आउँदैछ, श्राद्ध यति, 16 श्राद्ध यो भन्ने त ज्योतिषहरूले हो नि त। किन ज्योतिषलाई ठग ढङ्गी भन्नुहुन्छ तपाईँहरू? पढे लेखेका मान्छेले हिसाब अङ्क गणितीय तरिकाले गर्छन्, कुरो बुझ्नुभयो नि। अनि तपाईँहरू जथाभावी बोल्ने हो। भोलि यो हुँदैछ, 76 सालको सुरुमा लेखेको स्ट्याटस पढ्नु होला, 76, अहिले 77 होइन पोहोरको, त्यहाँ के बोलेको थिएँ अनि के भयो पछाडि त्यो हेर्नु होला हजुरले। मेरो फेसबुक खोजी खोजी जानुहोस् त, सविता आचार्यमा एड गरेर 76 सालको सुरुमा हेर्नुहोस् त अन्तिममा मैले के के भनेको थिएँ, ठ्याक्क के भयो अस्ति। अनि हजुरले म सबै सर्वै सर्व पनि होइन भयो भनेर भन्न पाउने अधिकार पक्कै छ र धेरैजनाले सेयर गर्नुहोला। अर्को चिज कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ काङ्ग्रेसको नेता हुनुहुन्छ। उहाँ मेरो 12-13 वर्ष, 13 वर्षदेखि उहाँ मेरो भक्त हो। उहाँले हर राजनीतिको बारेमा मलाई सोध्नुहुन्छ, चिज कुमार श्रेष्ठ उहाँले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार छ। हर कुरा हुन्छ उहाँले मलाई लौ न माताजी के हुन आँटो भन्नुहुन्छ उहाँले, किनकि एउटा विश्वास त हो नि, होइन त? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि जसलाई विश्वास लाग्छ त्यसले बोलौँ, यो ऊ भन्ने होइन। अघि दुई चारजना कुन चाहिँ नाम चलेका युट्युबरमा आउने ज्योतिषमा त कसलाई हेराएको अरे, फलानाले पैसाको ठगो खायो माताजी, केही विश्वास लागेन हजुरको हेरिदिनुहोस् न भन्ने आज चारजना हुनुहुन्थ्यो। अब हेर्नुहोस् त, अब त्यतै हेराउनुहोस् न, उसलाई नै सोध्नुहोस्, उहाँलाई नै सोध्नुहोस् भने मैले, किनकि अर्कोलाई हेराएर दुई दिनमै हेराउने किन? धेरैतिर परिवर्तन गर्यो भने मनस्थिति बिग्रिन्छ हाम्रो। एकजनालाई हेराउने, एकजनालाई फलो गर्ने हो, एकजनाबाट प्रभावित हुने हो। 10जना भयो भने गाह्रो छ, घरमा श्रीमती एकभन्दा बढी भयो भने कुन चाहिँलाई खुसी बनाउने हो? त्यही कारण हो, हजुर आफै बुझ्नुहोला। र जनक नेपालले पनि मलाई धेरै नै सम्मान गर्नुहुन्छ, पहिल्यैदेखि उहाँले म्यासेज पनि गर्नुभएको छ। उहाँले ठिकै छ, हाम्रो भूमि नेपालको होस्, नेपालको भूमि हो, हाम्रो फिर्ता आओस् भन्ने कुरा म यो भगवान्सँग पनि प्रार्थना गर्छु। तर मैले भनेर केही हुँदैन, राजनीतिक खेल हो, राजनीतिक विवादहरू होलान् हजुर, हामी तपाईँ सामान्य हौँ, हाम्रो केही लाग्नेवाला छैन। न हामी बनाउन सक्छौँ, न त्यहाँ झन्डा बोकेर केही हुन्छ, न हतियार लिएर हामी सक्छौँ, हामीसँग हतियार छ। हेर्नुहोस् हाम्रो केही पनि लाग्दैन हजुर, प्लिज है विश्वास गर्नुहोला। यति हामी जति पनि सङ्घर्ष गर्दैछौँ तर हामी हाम्रा लागि गर्दैछौँ नि, तर देशका नेताजीहरूले पनि जनताका लागि भनेर गरिदिन पर्यो। जनताको नाम माया प्रेम भन्ने श्रद्धा भन्ने छँदै छैन। एकजना अलिकति होला नि, एक दुईजना, दुईजना चारजनाले मुलुक बन्दैन। कुरो बुझ्नुभयो? म यति भन्न चाहन्छु। यति कुरा हजुरले के बुझ्न पर्यो भने चारजना दुईजनाले भनेर फलानु गर्ने भनेर केही हुँदैन। न त्यसले भाषा बुझ्छ बिचरा, अलि छेउमा गएर उसकै भाषा बोल्नुहुन्छ होला, त्यति बोलेर कहाँ हुन्छ र भने कानुनी कुरा। त्यो मन परी बोलेर हुने भए त मलाई पनि धेरैले धेरै थोक बोल्नुभयो, खोइ त। अनि भन्नुहोस् त, म पनि लाइभमा धेरै चिज बोलेँ, खोइ खोइ कसलाई के भयो र? ऊ मैले उजुरी गर्न पर्यो, 3 जना जेलमै छन् त, मनपरी बोल्नेहरू विदेशबाट लिएर यता बसेका छन् त, कारबाही प्रोसेस त गर्न पर्यो, हो कि होइन भन्नुहोस् त? त्यत्तिकै चाहिँ हुँदैन, तर हजुर र मेरो प्रोसेसले पनि हुँदैन, यो विश्वास गर्नुहोला। मैले बोलेर केही हुँदैन, मलाई 2-4 हजारले सुन्नु होला, 1-2 हजारले यसो सुन्नु होला, सुने झैँ गर्नु होला, तर मेरो कुरा के सुन्नुहुन्छ? धेर भविष्यवाणीकै कुरो हुन्छ मेरो, अनि त्यो पनि गर्नु न भन्नुहुन्छ होला। देखे जति सबै भन्न पनि त मिलेन नि।
कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि शक्तिशाली देश, ठुल्ठुला भुँडी भएका मानिस, धनी मानी मानिससँग हाम्रो केही पनि लाग्दैन। हामी सामान्य हौँ, हामी गरिब हौँ, हामी एक छाक खाना खान पनि कम्ती गाह्रो छैन। हेर्नुहोस् आफै बुझ्नुहोला, न जागिर आउँछ, न तलब छ, न म सरकारी भत्ता हो, न मलाई कसैले दिन्छ, न मेरो घरमा भाडा आउँछ। त्यसमा पनि ऋणमाथि ऋण, झन् घिनै घिन भइसक्यो मलाई अहिले। तनाव भएर पनि बिरामी भएको पनि हुनसक्छ अलिअलि चाहिँ, आफ्नै घरकै कुराहरू हुन्छ नि, कतिलाई भनेर रुँदै हिँड्ने कुरो पनि भएन, हो कि होइन भन्नु त? सबैजना रुन्छन् यसो के के गरेर बच्चा सच्चा बोकेर हुन्छ, कसो कसो गरेर हुन्छ, अथवा चाहिँ के के देखाएर हुन्छ। अब रुने चाहिँ मान्छे म परिनँ, तर बरु भित्र एक्लै रुन्छु, भित्र आँसु हुन्छ, हजुरहरूसँग हाँस्ने बानी छ मेरो। मेरो मम्मी बिरामी हुनुहुन्थ्यो 5-7-8 वर्ष अगाडि, एकदम लास्ट स्टेज उसमा हुनुहुन्थ्यो। मम्मी उता बिरामी हुने, म यता दिनभरि हाँसेर हेर्ने, रातभरि रुने, त्यो आँसुको धारा खुट्टासम्म पुग्थ्यो। सम्झिने नै हो भने त हजुरको। अनि त त्यस कारणले गर्दाखेरि यो सबै कुरा अब अस्ति एउटा भन्छु ल, हजुरहरूलाई अलिकति सुनाउँछु है। यो उपेन्द्र यादव चिन्नुहुन्छ पक्कै पनि। उपेन्द्र यादवको एकजना नेता हुनुहुँदो रहेछ जनकपुरमा, उहाँको नाम अहिले मलाई अलिकति यहाँ आएन, मसँग स्क्रिनसट राखेको छु। उहाँसँग बोल्दै जाँदा हिन्दू राष्ट्र भन्दाखेरि नो नो भन्नुभयो, त्यस्तै के भन्नुभयो, तर पछाडि यस भन्नुभयो। धेरै वर्षदेखि उहाँ फेसबुकमा कनेक्सन, मैले नाम बिर्सेँ, उहाँ मन्त्री जस्तै केही हुनुहुन्छ उता जनकपुरमा एउटा ठुली पोस्ट छ। अनि बोल्दै जाँदा राज संस्था पनि फर्किन्छ भने मैले, नो नो नो, मलाई मन नपर्ने कुरा नभन्नुहोस्, हाम्रो पार्टीले त्यो मागेको छैन उहाँले भन्नुभयो। मलाई त अत्याचार, कस्तो रिस उठ्यो फेरि, ए तपाईँहरू हिन्दू राज्य चाहिँ मान्ने, राजा चाहिँ नमान्ने, अनि सबैजनाले चाहिँ त्यही कमाउ धन्दै हो कि क्या हो अङ्कल भने मैले उहाँलाई। हामी त्यस्तो गरेकै छैनौँ, कमाउ धन्दा त तपाईँहरूकै पार्टीका छन् ठुल्ठुलाहरू, हामी त साना हौँ भन्नुभयो। ए ओके छ भने मैले। अनि अर्को कुरा, ल हस् त है अङ्कल भने मैले, हस् त जय मधेस भन्नुभयो। उहाँले मधेसलाई छुट्टै मधेस राष्ट्र बनाउन खोज्नु भएको छ अरे। ल हेर्नु अब यहाँ मैले अस्ति चिज कुमार श्रेष्ठलाई पनि सुनाएँ क्यार, दुई चारजना नेताहरूलाई पनि सुनाएँ, जय मधेस, हे भगवान। अनि मैले जय नेपाल भने, तपाईँको त जय नेपाल होला, हाम्रो चाहिँ जय मधेस भन्नुभयो। मैले स्क्रिनसट पनि राखेको छु। म छक्क परेँ हजुर, प्लान त त्यसो पो रहेछ त। ल हेर्नु त अब। अनि त बाबुराम भट्टराई पनि उतैको हुनुहुन्छ। अब के के हो म जान्दिनँ, यो राजनीति चाहिँ म एउटा खालि धार्मिक कुरा हो, धार्मिक भनेर पनि पुरै धर्म गर, म घन्टी बजाऊ, पूजा गर, हरे राम सीताराम भन पनि भनेको छैन मैले, होइन? कुरो बुझ्नुभयो नि। धर्म गरे पुण्य मिल्छ, तिमी नत्र भने ऊ नर्कमा बास हुन्छ पनि भनेको छैन। तर चाहिँ एउटा सच्चा मान्छे बनौँ, त्यो समाजको त्यो गाउँको दिदीबहिनी कस्तो राम्रो, हेर्नु न त्यो फलानाको छोरा कस्तो ज्ञानी भन्ने होस् न। फलानाले त उहाँ कसरी नराम्रो काम गरिराखेको छ फलानु माताकोमा अथवा चाहिँ फलानु काममा यस्तो गाली गलौज गरिराखेको छ, कहाँ फटा रहेछ भन्ने हुनु कस्तो नराम्रो हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि गाह्रो छ। र हाम्रो लिपुलेख कालापानी यो हामीले पढेका थियौँ, हामीले पढ्दाखेरि त्यही चिज थियो। आज किताब विदेशी छन्, आज धर्म विदेशी छ, आज विदेशी संस्कार डलर ल्याएर एसई बनाएको हजुरहरूलाई थाहा छँदैछ होला। यो पनि किताबहरू पनि परिवर्तन भए। आजका भाइ बहिनीहरूले राजा थियो कि थिएन थाहा छैन, हिन्दू कसले राणा शासन कसले के के गरे त्यो थाहा छैन। अनि कसरी हुन्छ त अबको 10 वर्षपछि के होला त ल भन्नुहोस् त, भाइ बहिनीहरूले के सिकेका छन् त? त्यस कारणले गर्दा अनि नेपालको कति हो क्षेत्रफल भन्ने कुरा मैले पनि बिर्सिँदै गएँ, हामीले पढेका हौँ भनेपछि अब आफै बुझ्नुहोला। सबै घोकन्ते विद्या खोइ के भन्छ नि, घोकेर बस्ने पनि टाइम हुँदैन। दुनियाँ भविष्यवाणी गर्दा गर्दै व्यस्त र तनाव टाउको दुखाइ हुन्छ, हजुरहरूले बुझिहाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले सनातन हिन्दू राज्य भएको देख्न चाहन्छौँ, यो हुनपर्छ। कतिजना पण्डितहरू लुकेर बस्नु भएको होला, बोल्नु होला। तपाईँहरूलाई म एउटा गुनासो पनि म यहाँ पोखेँ, मैले त भेटेकालाई भनेको छु, तपाईँहरू हरेक पटक जानुहुन्छ, हरेक कार्य, शुभ कार्य, अशुभ कार्य हरेक पटक, तर हिन्दू धर्मले चाहिँ जातपात गरेको भन्ने कुरा, यो कुरालाई बयान गरिदिनु होला, यो होइन भनेर। अर्को कुरा जात जातिको कुरा गर्दैन हिन्दू धर्मले भनेर यो कुरालाई ध्यान दिनु होला, यो कुरालाई भनिदिनु होला, जसरी हुन्छ तपाईँले फलो गरिदिनु होला तपाईँका भक्तहरूलाई। अर्को कुरा हिन्दू धर्मले कसैलाई पनि तथा नाम भन्दैन, गाली गलौज गर्दैन, भ्रष्टाचार गर्दैन, मतलब बलात्कार गर्दैन, अर्कालाई अन्य नजरले हेर्दैन, दुई चारवटा श्रीमती पनि ल्याउँदैन है। हिन्दू धर्ममा त्यो छैन, धेरै सिस्टमहरू हुन्छन्, नियमहरू। अब मुस्लिममा त 10-20 वटा ल्याए पनि फरक परेन, क्रिस्चियनमा पनि के छ फरक भएन, त्यो छैन। अब त्यस कारणले गर्दाखेरि यो बुद्ध जन्मेको देश, यो शिव पार्वती होइन, यो भगवानको देश, पाइलै पछि भगवानको दर्शन गर्ने देश, मन्दिरै मन्दिरको देश। आज हामीले हेर्नुहोस्, अब भोलि पर्सि थियो अरे मन्दिर थियो अरे, हिन्दू राज्य पनि थियो अरे, त्यहाँ त भिडन्त पर्थ्यो अरे, राणाहरूले शासन गरे अरे, राजाहरूको पालामा चाहिँ धेरै विकास भएको थियो अरे भन्न पर्ने सपना जस्तै लाग्छ। त्यस कारणले गर्दा अब हजुरले के बुझ्नु जरुरी छ भने मुलुकमा अब राज संस्था नआइकन मुलुक बन्दैन, तबसम्म राज संस्था फर्किँदैन, तबसम्म मुलुकले 0% पनि फाइदा पाउँदैन। यो ठोकुवा गरे मैले, लेखेर राख्नुहोला। आज होइन 14 वर्षदेखि भनेको छु। राजा हुँदा बाटोको विकास भए, धर्म संस्कार थियो, विधि थियो, कसै जात जाति यो फलानो फलानो भन्दैन थियो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धर्म संस्कृतिको जगेर्ना गरेका थिए, संस्कारिक थिए, कसैले कसैलाई ऐ पनि भन्दैन थिए। अलिकति गाली गलौज गरे कि कति जरिवाना थियो। हेर्नुहोस् त, 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँमा तरकारी आउँथ्यो। हेर्नु होला आज नुहाउने साबुनलाई 2000 3000 2500 अरे, हेरी हेरी अरे 5000को पनि साबुन रे, मगमग बास्ना आउने 5000को साबुन पाइन्छ अरे। त्यो मगमग बास्ना आउने भए पर्फ्युम किन किन्नु पर्थ्यो त? पहिला एउटा 5 रुपियाँ 10 रुपियाँको पर्फ्युम किन्दाखेरि एक वर्ष पुग्थ्यो, यसो स्प्रे गऱ्यो भने कपडामा एकदम गन्ध आइरहन्थ्यो। अहिले त हेर्नुहोस् त ल, अब भो यहाँ कुरा गरेर साध्य छ भने यहाँ देविका केसीज्यू हजुरले पनि हेर्दै हुनुहुन्छ, बोल्न पर्यो नि कलाकार, नेपाली वरिष्ठ कलाकार। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो विकृति, यो कालो बजारी, यो सिन्डिकेट, यो हरेक चिज, व्हाइट बडी, जग्गा प्रकरण, अब इन्डियासँग के हो मिले म त हामी जान्दैनौँ, भित्री कुरा अर्कै छ, तर हामी बाहिर उफ्रिएका छौँ। अब उफ्रिनुभन्दा पहिला त माथिको मेन हाकिमलाई बोल्न दिन पर्यो नि, उहाँले वार्ता गर्नु परेन भन्या। उहाँले प्रधानमन्त्री राष्ट्रपति भयो भने त्यो 10 मिनटमा टेलिफोन गरेर ए बधाई छ तपाईँलाई, कङ्ग्रेचुलेसन भन्नुहुन्छ। आज एउटा जग्गाको प्रकरणमा जनतालाई रुवाएर उहाँ हाँसी बस्नु भएको छ। हो, यो कुरा चाहिँ जनता खुसी हुँदैनन्। अनि तपाईँहरू फेरि के गर्नुहुन्छ, 1000 दियो भने तपाईँले मजाले चाहिँ विश्वास गर्नुहुन्छ र भोट हालिहाल्नुहुन्छ। अब त्यो होइन, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सबभन्दा बढी म एउटा एकजनाले भन्नुभयो राजनीति, मैले 16 वर्ष भयो राजनीतिक मात्रै भनेको, बहिनी या दिदी के हो तपाईँ, धनब्यासी भन्नुभएको छ। म माताजी पनि हो, म एउटा भविष्यवाणी गरेर चुपचाप बस्ने मान्छे परिनँ, ओके। म देशको पनि हेर्छु, जनताको पनि हेर्छु, होला तपाईँ राजनीति गर्नुहुन्छ होला, म गरिबलाई पनि हेर्छु, धनीलाई मात्रै होइन, मेरो सल्लाह दिन्छु, फोन गर्छु, कसलाई के के भन्नुपर्छ, थर्काउनुपर्छ कि भन्नुपर्छ कि मिठो बोल्नुपर्छ कि त्यो तपाईँले सिकाउनु पर्दैन। अर्को कुरा भन्नुभयो दैवी शक्तिको मात्रै कुरा गर्न म जन्मिएको होइन है। म के भन्न चाहन्छु भने मैले जनताको दुःख पीडा पनि यहाँ सेयर गर्दैछु, मैले जे देखेँ त्यो बोल्दैछु, कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि राजकुमार त्रिपाठी उहाँ नेकपाको हुनुहुन्छ, हुन त उहाँ जता पनि हुनुहुन्छ होइन, उहाँ मैले अब दाइ नै हो मेरो। राजा आउने सपना कल्पना मात्र हो, हो कि होइन? तपाईँले मजाले देख्नुहुन्छ दाजु, धेरै नबोलौँ, तपाईँसँग मेरो जहिले डिस्कस पर्छ दाजु। अर्को कुरा नेकपाले भन्ने त कहाँ आउँछ भन्छन् त, भोलि आइसकेपछि ए भन्नुभएको थियो नि भन्नुहुन्छ, त्यो तपाईँले भन्नुपर्छ मेरो दाइ। अहिले मलाई कमेन्ट नगर्नु होला, गरे पनि गर्नु हजुरको इच्छा हो, त्यो नआई हुँदै हुँदैन, त्यो चिज तपाईँहरूले राख्नुहुन्छ, यो लेखेर राख्नुहोस्, यो मैले धेरै बोल्न पर्दैन होला। म कुनै नेता होइन, मैले देखेको भविष्यवाणी हो। एउटा हिन्दू राज्य बचाउन राजाले मात्रै सक्छन्, अरू नेताले होइन। गणतन्त्र छाडातन्त्र हो, छाडातन्त्र मैले पहिल्यैदेखि भनेको थिएँ 69-70 सालबाटै। त्यस कारणले गर्दाखेरि यो हो तपाईँका कुरा, तपाईँलाई विश्वास छ, मैले के के भनेको थिएँ भविष्यवाणी थाहा छँदैछ। अब यो पनि कुरा त्यही नै हो, तपाईँको घरमा बसिराख्दाखेरि बोलेका कुराहरू सम्झिनु भएको होला। आज पनि बोल्छु, हिजो पनि बोल्थेँ, तपाईँलाई मैले 69-70 सालदेखि चिनेको पनि हो। तपाईँ यताउता पार्टीमा हुनुहुन्छ, कहिले कता कहिले कता, त्यो तपाईँको कुरा हो। तर मैले देशको हितको, जनताको हितको कुरा गर्दैछु है। राजकुमार त्रिपाठी दाई, कुरो बुझ्नुभयो? प्रिय दाई, तपाईँ कुनै दिन मेरो भक्त हो, तर आज आएर ए विरोध गर्ने राजाको चाहिँ विरोध गरे होला, मेरो होइन होला। त्यस कारणले गर्दाखेरि तपाईँले विरोध गरे नि माताजी ल बधाई छ है, हजुरले त 16, 14, 15 वर्षदेखि भन्नुभएको थियो नि त, भन्ने दिन पनि आउँछ के। त्यसैले कुनै पनि भोलि हुने कुरालाई हजुरले कसैले पनि के आजै गाली नगरौँ, त्यो दिन कुरौँ, कहिले आउँछ त भन्नु होला कतिजनाले। अब धेरै दर्जनौँ वर्ष कुर्न पर्दैन, मैले मिति चाहिँ भनिदिनँ, भनेको पनि छैन। आए पो भन्नुहुन्छ होला, नआइकन एक्लै किन चिच्याएँ होला त? चरो मुसो कुकुर पनि बोल्दैन थियो त पहिला, एक्लै बोल्ने त म पहिला एक्लै भन्थेँ त, जे भनेको थिएँ आज त्यही भइराखेको छ त, त्यो हो के। त्यस कारणले गर्दा देश बिरामी छ, हामीले सपोर्ट गरौँ, सल्लाह दिउँ नेताजीहरूलाई, उहाँहरूलाई नसकेको कुरा तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूले गाली गलौज गरेर केही पनि पाउनुहुन्न, तपाईँहरूले लाज पाउनुहुन्छ, तपाईँहरूलाई घृणा लाग्छ, आफैलाई मैले के लेखेँ भन्ने हुन्छ। कुरो बुझ्नुभयो नि? तपाईँ चाहे यो वादी म ऊ वादी, केही पनि वादी होइन, म कुनै पार्टीमा छैन, मलाई पार्टी विश्वास पनि लाग्दैन। म कसैले राजनीति बोलाउँदा म जाने त्यो होइन, म एउटा भविष्यवाणी गर्छु, म देश र जनताको दुःख बुझेको छु, मैले 48 लाख लगभग मान्छेहरूको भविष्यवाणी गरिसकेँ। यो गणतन्त्रमा लुटतन्त्र मात्रै भटियो, लुटतन्त्र झुटतन्त्र, यहाँ बलात्कारीहरू भए। ऊ अघि एउटा नेकपाको नेताको छाडा शब्द सुनिहाल्नुभयो होला, भाइरल भएको छ ऊ गोर्खाको एउटा भाइको, ल हेर्नु होला, कुरो बुझ्नुभयो? तपाईँलाई चाहे सपना लागोस् विपना लागोस्, कतिजनालाई रिस उठेको होला किन कुरा गरी, भोलि जब आउँछन् तब मात्रै मिले मतो हुन्छ र मिल्दै जान्छ नेपालका हरेक इतिहासहरू, हरेक पुर्खाले बनाएका यी चाहिँ ऊ धर्म संरचनादेखि लिएर यी सारा कुराहरू चाहिँ सकारात्मक हुँदै जान्छन्। हजुरहरूलाई विश्वास होस् नहोस् होइन, त्यो तपाईँको कुरा हो। तपाईँहरू कम्युनिस्ट, धेरै कम्युनिस्टै हुनुहुन्छ, कुरो बुझ्नुभयो नि? मसँग आउने पनि कम्युनिस्टै आउनुहुन्छ। ठिकै छ राजाको कुरा, राजा आएर पनि मलाई केही होइन, तर राज संस्था आएपछि परिवर्तन हुन्छ है। 35-36 हजारले खानुभन्दा एकजनाले खानु, कार्यकर्ता मात्रै 36 हजार हो। कुरो बुझ्नुभयो? 36 हजारले खानु र एकजनाले के हो? तपाईँलाई राजा बनाउँछौँ बरु, ल जनताले चुनिनुहोस् एकजना मान्छे राजा बनाएर त्यही मान्छे चल्छ बरु। मैले त राज संस्था पो भनिरहेको छु त, तपाईँ नै आउनुहुन्छ भोलि, तपाईँ आउनुहोस् त भनेको छैन नि त। तर जसले आर्जियो, जसले बनायो, जसलाई देशको माया छ त्यो हुन्छ राजा, जसले चाहिँ जमानादेखि उसका पुर्खाहरूले आर्जेको त्यो छ होइन। त्यस कारणले गर्दाखेरि 36 हजार कार्यकर्ता। अनि अर्को कुरा, अरू नेता सांसदको त कुरै छोडिदिनुहोस् हजुर। ल हेर्नु त, 36 हजारलाई हिसाब गर्नु होला, करोडभन्दा माथि नै चाहिन्छ होइन। अनि तपाईँ छेत्री बाहुनको छोरो भन्नुहुन्छ, तपाईँ जोसुकै हुनुहुन्छ यहाँहरू छेत्री बाहुनीहरू भन्नुहुन्छ, जाँड बियर वाइन छ, धर्मनिरपेक्ष भनेको कुनै पनि धर्म नमान्नु, मतलबै नगर्नु भन्न खोजेको पनि होला। एक मनले भन्ने हो भने हामीले बुझाइमा, हाम्रो बुझाइमा चाहिँ होइन, हाम्रो धर्म हिन्दू एउटा कसैको विभेद थिएन के, कसैलाई नराम्रो थिएन, सबै मिल्थे, एकजुट हुन्थे, छिमेकीले सहयोग गर्थे। आज त जाँड हुन्छ, ए फलानु रोग सर्छ, कहाँ हुन्छ, बोल्न पनि पैसा लाग्छ झैँ गर्छन्। ल हेर्नु, 10 रुपियाँ माग्न पर्यो भने कोरोना सर्छ होला। कुरो बुझ्नुभयो? हजुरलाई विश्वास लागोस् नलागोस् त्यो भविष्यवाणी हो। 10 वर्ष 20 वर्ष 15 वर्ष आउँछ, संस्था फर्किन्छ, तपाईँहरूले ल्याउनुहुन्छ। ल भन्नु, कुरो बुझ्नु। सबै पार्टी देखियो यहाँ, साझा पार्टी पनि भन्दै हुनुहुन्छ एकजनाले, सबै पार्टी देखियो, एउटा दुईटा मात्रै हामीलाई थाहा थियो, आज 15 20 50वटा छन्। भोलि फेरि अरू पनि पार्टीहरू भइरहन्छन्, नयाँ पार्टी पनि खोलिन्छन्, हेर्दै जानु। तर काम छैन नि त। 35-36 हजार कार्यकर्ता मात्रै, आम्मामामामा। ल हेर्नु, जनताको घर बन्थ्यो कि बन्दैन थियो त? ल भन्नुहोस् त। त्यस कारणले गर्दा हजुरले के बुझ्न पर्यो भने, म के बुझ्न पर्यो भने सकारात्मक कुरा चाहिँ हजुरले बुझ्न पर्यो। कुरो बुझ्नुभयो नि? र अब धेरैजना कम्युनिस्टहरूलाई रिस उठेको होला, सानातिना कम्युनिस्टलाई रिस उठेर म डराउन्न। ठुला कम्युनिस्ट जो सो नेताहरू हुनुहुन्छ उहाँहरूसँग मेरो राम्रो छ, उहाँहरूलाई मैले सल्लाह पनि दिने गर्छु। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँका जनताहरू लागि पर्नु पर्यो। सानातिना झिना कुराले म डराउँदिनँ। झोले कार्यकर्ताबाट मलाई केही धम्की त्यस्ता दुनियाँ आए मैले भोगेकै हो। तपाईँहरूका धम्की, तपाईँहरूका ढुङ्गा, तपाईँहरूका गोली खाइयो होला, बुझ्नुभयो नि? यहाँ झोला झ्याम्टा बोकेर यहाँ मनपरी कमेन्ट गर्ने, गाली गलोज गर्ने बेकार नसोचे पनि हुन्छ। नियम कानुन पनि छ, अधिकार छ बोल्न पाउने, जनता हो, छाडा बोलेको छैन, राम्रै कुरा बोलेको छ, मिठै बोलेको छ। तितो बोलेर हुँदैन है, मिठो बोलेर मात्रै हुन्छ।
देशको होइन विदेशसँगको पनि मिले महत्त्व भनिराखेको छु मैले, अरू कुरा केही होइन। चित्त दुखे दुखाउनुहोस्, मुटु फुट्यो भने पनि पानी पिउनुहोस्, फुट्ला फेरि चाँडै। राज संस्था फर्किने भनेको छ, हिन्दू अधिराज्य हुने भनेको छ, के हो के हो भन्नु होला फेरि। पोलिटिसियन माता नै हो म, पोलिटिसियन नहेरी त बाँच्नै सकिएन भाइ, के भन्नुहुन्छ र तपाईँ? अनि भनिदिनै पर्यो जनताको भन्दा फलाना के हुन्छ भनिदिनुहोस् न भनियो। 16 वर्षदेखि पोलिटिसियन माता नै भइयो, 16 वर्ष पो भयो त। धेरैजनाले राजनीतिज्ञ हो कि क्या हो भन्नुहुन्छ, मन्त्री भएकाहरूलाई सल्लाह दिने मान्छे पनि त मै त हो। अब कतिजनालाई यसरी भन्नु होला उसरी गर्नु होला भनिरहेको हुन्छु मैले, त्यो मेरो कुरा हो नि त। मलाई माता भनेर चुप्प लाएर झ्याम्ने झुङ्नु बस्ने त्यो धार्मिक माता होइन म क्रान्तिकारी भावनाको माता परेँ, यो कुरा पनि बुझ्नुहोला। त्यस कारणले गर्दाखेरि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बिँड, पुरानो चलन परम्परा पनि छ। कतिजनालाई माताभन्दा लाज लाग्छ अरे, सरम हुन्छ अरे, हेराउन पनि मन लाग्छ, फेरि भन्नु के कसो गरौँ पनि ल नलजाउनुहोस्। तर अब जनता दुखी हुने दिन आउँदैछ, समस्या झन् पर्दैछ, तर हाम्रो कारणले। कसले के भनेर भन्नुभएको छ? मलाई कसैले केही नभने पनि हजुरको यहाँ अब धेरै छन् दुई चारजना मान्छे हजुर आफ्नो भूमि फिर्ता लिन। अब यसो छ नि, नेताहरूको गफ मिल्नु पर्यो, प्रधानमन्त्रीज्यूलाई सल्लाह सपोर्ट दिनु होला, तर गाह्रो, कठिन गाह्रो छ के, एकदम नै सङ्घर्ष गर्नुपर्छ। अब त्यही हो, पूजा प्रार्थना पनि छु म पनि गीता यसो पढेर होइन, वेदहरू पढेर भगवान्सँग प्रार्थना गरेको छु नै होइन। त्यसले गर्दाखेरि गरि नै राखेको छु। पहिल्यै 8-9 वर्ष अगाडि भनेको कुरा आज भइराखेको छ त किन आयो त? त्यो बेला यो चर्चै थिएन। त्यस कारणले गर्दाखेरि यो विवाद, यो विश्व युद्ध हो कोरोना, यसैभित्र धेरै अनेकन कोरोनाभन्दा खतरा चाहिँ समस्या आउँदैछ भनेर मैले स्ट्याटस लेखेको जिउँदै त्यहीँ छ, लेखे, हजुरलाई मैले झुट बोल्दिनँ, कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि 2020मा पनि मैले स्ट्याटस लेखेको थिएँ, तर प्राइभेट बनेछ कारणवश 2020को अलिकति पछाडि हेर्दै जानुभयो भने मैले लेखेको आउँछ, फेरि पछाडि एडिट गरेँ मैले, त्यहाँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होला होइन, पछाडि लेखेको कुरा र पेजमा लेखेको थिएँ मैले, अहिले मेरो पेज बन्द छ। त्यस कारणले गर्दाखेरि हजुरको आफ्नो फेसबुक हो, भोलि मलाई 10 वर्षपछि के लेख्न मन लाग्छ अथवा 2020 भरि मलाई के के अलौकिक शक्तिले फिल हुन्छ त्यो लेख्न पाउने नि मेरो कुरा हुन्छ। कतिजनाले चाहिँ यो के हो कसो हो भन्ने लागेको होला, जस्तो लागोस् अब इन्डियालाई तल आउन त हामी सक्दैनौँ, हजुरहरूले यहाँ भन्दै हुनुहुन्छ। अर्को कुरा त धार्मिक युद्ध पनि हुन्छ यहाँ, धर्मको नाममा क्रान्ति पहिले भविष्यवाणी गरेको थियो, यो बढेर जान्छ यहाँ कुन कुन देश यो धर्म ऊ धर्म। मेरो अन्तर्वार्ता हेर्नुहोस् न सबै, तेरो यो धर्म तेरो यो धर्म भन्या हुन्छ, पुरै मारापिट पर्न सक्छ। अब इन्डिया, हामी चाइना भन्दा इन्डियासँग मिल्नु जरुर छ, मिलेर त्यो कुरा आफ्नो ल्याउन जरुर छ, कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जसले राम्रो नराम्रो जे बुझिदिनु भयो, आक्रोशमा होइन है, यो चाहिँ एउटा नेतालाई मात्रै भनेको छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजनाले मलाई कमेन्टहरू गर्नुभएको छ, हाम्रो भूमि चाहिँ फिर्ता हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ धेरैजनाले। अब उहाँहरूको यसो छ, म यो देशको बन्दुक बोक्ने पनि होइन, यो मसँग कुनै क्षमता पनि छैन। राम्रोसँग सभ्य बोलेर मिठो बोलेर मात्रै आफ्नो कुरा ल्याउन सकिन्छ, कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सकारात्मक सोचले मात्रै हामीहरू सारा परिवर्तन हुन्छौँ। अहिले भर्खर कसैलाई केही भनेर कराएर झपारेर पिटेर केही हुनेवाला छैन, यो कुरा विश्वास गर्नुहोस्। टिभीमा दुई चारजनाले बोलेर मैले बोलेर केही हुनेवाला छैन, किनकि मेन नेताजीहरू भित्रभित्रै उहाँहरूको गफ कुरो के हो, उहाँहरूसँगको कुरा छ त्यो। अहिले यहाँ मैले कराएर मैले गर्ने हो र तपाईँले पनि होइन। त्यसैले हामी त कमेन्ट गर्दैछौँ, हामीहरूलाई कमेन्ट भनेको राम्रो नराम्रो यो भएन है भनिराखेको छौँ। अब यो बुझ्नुपर्ने उहाँको कुरा हो। त्यस कारणले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, माताजी मेरो पालो मेरो पालो भन्नुभएको छ। ओहो, हजारौँ म्यासेज आएका छन्, अब मैले सक्दिनँ होइन। त्यस कारणले गर्दा मलाई नाम पनि दिनुभएको छ। आज चाहिँ म यति कुरा भन्न चाहेँ होइन। अबको भविष्यवाणी भनेको जनता दुखी हुँदैछन्, अलमल पर्दैछ जनतालाई अझ धेरै। सनातन हिन्दू धर्म हुनपर्छ, हाम्रो धर्म अझ धेरै चाहिँ बढेर जाओस् भन्ने कुरा यो म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यो धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, धेरैजनाले सत्य हो भन्नुभएको छ। धेरैजनालाई इन्डियाको टेन्सन होला, कतिजना कम्युनिस्टहरू धेरैजना। अब यसले चाहिँ आफ्नो घरमा चामलहरू किन्नुहोस्, सारा कुराहरू अलिकति तयारीमा राख्नुहोला। भोलि हामी नजिकैको छिमेकी त्यही देशबाट हामीले धेरै चिज प्रयोग गरेका छौँ, त्यही देशको खाएका छौँ। मैले पनि कपडा लाएको छु, हामीले लिएका हौँ, पैसा दिएर किनेका हौँ। त्यस कारणले गर्दा हरेक चिजमा हामीलाई खतरा हुनसक्छ होइन, विचार पुर्याउनुपर्छ। पहिला पनि नाकाबन्दी भोगेकै हो हामीले, समस्यै भएको, त्यत्रो समय नाकाबन्दी भोगेर धेरै समस्या नेपालीले भोगेकै हुन् भूकम्प आएको बेलामा। अब अहिले कोरोनाको बेलामा त्यो स्थिति भइदियो भने त झन् भयानक अवस्था आउँछ, सम्भावना चाहिँ देखिन्छ। बन्द अझ झन् ठुलो अर्को बन्द होइन। त्यस कारणले गर्दा हजुरले बुझ्न पर्यो होइन। त्यसले गर्दाखेरि म जनता सुखी हुने, खुसी हुने, जसरी राजा हुँदा ठिक थियो, सबै नियम थियो, अनुशासन थियो, नियमहरू ठिक थिए, संस्कार थियो, त्यो चिज आउन जरुरी छ। नत्र भने अहिले केही हुनेवाला छैन। यहाँ त छाडातन्त्र, छाडा कुरा, अब कसैसँग यहाँ बोल्नु हुने अवस्था छैन। म्यासेजहरू त्यस्तै, कमेन्टहरू त्यस्तै। अब कोही कोही मेरा सज्जन भक्तजनहरूले पनि लेख्नु भएको छ, कोही विसर्जनहरूले जस्तो नर्कमा बास हुने भोलिका दिनमा जस्ताहरूले पनि कमेन्ट गरेको देखिन्छ के कति कुरा चाहिँ। त्यस कारणले गर्दा बरु फुर्सद छैन, अरूलाई गाली गर्ने मात्रै फुर्सद छ भने चाहिँ गीता पढ्नु होला, भागवत गीता, श्रीमद् भागवत गीता पढ्नु होला होइन। त्यस कारणले गर्दा यो चाहिँ के छ भन्दाखेरि हजुरको अलिकति धर्मका कुरा नै गर्ने हो भने सबै खालले यो किताबहरू पढेर आफूले कुनै पनि ज्ञान अध्ययन गर्दा कुनै अपराध हुँदैन। भागवत गीता नपढेर अरू नै कुनै पनि पढ्नुभयो भने ओके छ, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि शास्त्रका कुरा नपढेर हरेक किताबहरू छन्। एक्जाम आउने बेलामा मात्रै भाइ बहिनीहरूले एक्जाम कसो हुन्छ भनेर सोध्नुहुन्छ, अरू बेला पनि पढिराख्नु होला। ऊ एकजना दिलबहादुर गैरी हुनुहुन्छ, उहाँले 60 रोपनी जग्गा चाहिँ ललितपुरमा भाडामा लिएर उहाँहरू तरकारी खेती गर्नुहुन्छ लगभग विगत 5 वर्षदेखि। उहाँले वर्षको 80 लाखभन्दा बढी पैसा आम्दानी हुन्छ भन्नुभएको छ। भनेपछि नेपालीहरूले के बुझ्नु जरुरी छ भने विदेश विदेश होइन। अब विदेशबाट फेरि सुरुमै भविष्यवाणी गरेको छ, दर्जनौँ लाखौँ नेपालीहरू नेपाल फर्किन्छन्, पक्का पनि फर्किनुपर्छ होला, फर्किनुहुन्छ होला उहाँहरू। त्यस कारणले गर्दाखेरि कतिजनाको त मृत्यु पनि भइसक्यो खाडी मुलुकमा, अमेरिका जस्तो देशमा पनि भयो, खाडी मुलुकमा पनि धेरै खबरहरू आएका छन्। त्यस कारणले गर्दा यी गरिबीहरूलाई यहीँ रोजगारी दिलाउनुपर्छ, यहीँ रोजगारी हुनपर्छ। जनताहरू खुसी दिनको लागि त्यही एउटा चिज हुन्छ। राज संस्था भनेको छु, आएपछि बोल्नु होला, आज होइन है। मलाई आज बोलेर गाली गलौज नगर्नुहोस्, तपाईँलाई चित्त बुझ्दैन, मुख बन्द गर्नुहोस्, सियोले टाल्नुहोस्, होइन भने लाउनुहोस् त्यो टेप लाउनुहोस्। अहिले टेप लाउँदा नि फरक पर्दैन। त्यस कारणले गर्दाखेरि मैले देखेको भविष्यवाणी हो, म कुनै पार्टी होइन है, म कुनै झन्डा बोकेर हिँड्दिनँ, म जता पनि ठिक्क पार्ने मल्खु होइन, म जे छ त्यो भन्ने मान्छे हो। धेरैजनाले भन्नुहुन्छ बोल्न डराउनुहुन्न तपाईँ भन्नुहुन्छ, त्यस्तै नै परे म। म टिकटक बनाउँदिनँ ओम नेपाल माताजी, टिकटक मेरो बहिनी हो, टिकटक म टिकटक होइन है, प्लिज, मेरो बहिनी हो। अनुहारसँग झुकिनु भएको होला, मेरो अलि फरक छ त, मेरो बहिनी हो, कसरी झुकिनु भयो तपाईँहरू, मै आफै अचम्म परिरहेको छु। र अब धेरैजनाकै कुरा गर्ने हो भने वैज्ञानिकहरूले पनि त यत्रा पढ्नु भएको थियो, पढेका वैज्ञानिकहरूले ल यो समय कोरोना आउँदैछ है, यति सचेत हुनुहोस् है भनिदिनु भएन नि त। आइसकेपछि के हो के हो भनेर कति समयपछि कोरोना भन्ने थाहा भयो होइन, हो कि होइन भन्नु त आफै बुझ्नु त तपाईँहरू। अनि धेरै कुरा ज्योतिषसँग छ, अलौकिक वाणीहरूसँग छ, धेरैजना ध्यान तपस्या गरेका गुरु महाराज महर्षिहरू हुनुहुन्छ, सबैको सम्मान गर्नुपर्छ, म चाहिँ त्यही नै भन्छु। तर कसैले ठग्ने, कसैले झुट बोल्ने, सबैले छाडा शब्द बोल्ने मान्छे चाहिँ मलाई मन पर्दैन। तर कसैले कसैलाई ठगेको छैन, भ्रष्टाचार ठगे, नेताले जनता ठगे, त्यति हो। अरूमा 5 रुपियाँको चिजमा 10 रुपियाँमा ल्याएर बेच्छ भने त्यसको व्यापार हो त्यो।
होइन। मेरो पनि यो काम हो, मेरो पनि व्यापारै भन्छु। 1 रुपियाँ 5 रुपियाँ 1000 1500 लिएर लिने पनि व्यापारै हो। यो अझ यहाँ आउनेहरूलाई व्यापारै थियो भनौँ न। जस्तो कसैको काम गरिदिनु पर्यो भने एउटा वकिलले एउटा मुद्दा मिलाउन लाग्छ, लाखौँ लिन्छ, त्यो उसको पनि व्यापार हो। कसैले भन्ने कुरा होइन कि कसैको अधिकार चाहिँ होइन। अब गलत काम पो गर्न हुँदैन त होइन, नराम्रो काम गरेर अरूलाई चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, सत्य कुरा देखेको भन्न मिल्छ। अप्ठ्यारो छ, सचेत हुनुहोला। पहिल्यैदेखि भनेकै हो नि, मैले आज आएर भनेको हो र तपाईँहरूले देख्नु भएको छ त, म भाइरल माता होइन जति बेरै अन्तर्वार्ता दिने। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, धेरै क्रिस्चियनहरूले पनि म्यासेज गर्नुभएको छ। क्रिस्चियनहरूले पनि मलाई ठिक छ, राम्रो ओरिजिनल क्रिस्चियनहरूको त्यो छैन है, डुप्लिकेट क्रिस्चियनहरूको जस्तो डलरमा बिक्ने डलरवादीहरूको नराम्रो कमेन्टहरू आउँछ, गाली गलौज अझ उनीहरूको त्यो पर्चा मलाई यहाँ पठाइरहेको हुन्छन्, यता आउनु होला तपाईँलाई अझ शक्ति बढ्छ अरे। एहे भाइ बहिनी, म त छक्क परेँ त। बिचरा गरिबहरू रोएका रोए छन्, मरेका मरै छन्, धनी खाएको खाइ छ, भ्रष्टाचार गर्ने गर्या गरै छ। 15,000को जागिरमा एउटा कारमा पनि, अनि अर्को कुरा घर जग्गा जमिन थुप्रै जोडिरहेको हुन्छ। कसरी त भ्रष्टाचार बिना कसरी त्यत्रो भयो त? हामी 20-25 वर्ष सङ्घर्ष गर्नु पर्यो, त्यसमा पनि ऋण पान समस्या आफ्नै ठाउँमा छ, कम्ती गाह्रो छ भन्नु त ल। अनि त्यो चाहिँ ठग भयो अरे। अनि अर्को कुरा चाहिँ भ्रष्टाचार गर्ने चाहिँ ठग होइन नि जनताहरूलाई, हो कि होइन भन्नु त? अब इन्डियामा नेपालीहरू अलपत्र छन्, कति खबर आइरहेछ, रुनुहुन्छ कति दाई भाइहरू दिदीहरू पनि, म उपचार गर्न आएको यस्तो भयो भन्नुहुन्छ, कोही क्यान्सर रोगी हुनुहुन्छ, कोही के हुनुहुन्छ। अब हामीलाई गाह्रो पर्यो कि चाइना भन्दा इन्डियै जाने छ, सस्तो पनि सबै कुरा छ। त्यस कारणले सबैलाई सबै तरिकाबाट राम्रै तरिकाले हेरौँ है। त्यस कारणले हामीले मिल्नै पर्छ एक दिन त, त्यो शत्रु बनेकोसँग पनि मिलन गर्नै पर्छ। अब भोलिको दिनमा त यो देश कसले लान्छ, कहाँ के हुन्छ, त्यो त ठुलै कुरा छ यहाँ त होइन। पछिको त अहिले भर्खर चाहिँ हामीले सोच्न पर्ने छ, यो बेलामा हामी सबैसँग मिल्न पर्छ, गाली गलौज गरेर होइन, मुखमा जे आयो त्यही बोल्ने होइन। बुझ्नुभयो नि कुरा? जे मनमा आयो त्यही बोले त सबै मान्छेले त्यही पेसा गरे भइहाल्यो नि, मुखमा जे आउँछ त्यही बोले पैसा आइहाल्छ क्या र यहाँनिर। अनि चिराङ सरलले भन्नुभएको छ बलि प्रथालाई, त्यो बलि प्रथा पनि हिन्दू धर्ममा छैन हजुर दाइ, यो मानिसहरूले ल्याएको हो। मैले थाहा पाउँदै हाम्रोमा पनि कुल पूजा हुन्छ, कोबिन्डो काट्ने चलन थियो। अलि पछि पछि चाहिँ खसी बाख्रा पाठा के के हो, म त अब शुद्ध शाकाहारी परेँ, जन्मजात नखाएको हेर्नु होइन। त्यस कारणले गर्दाखेरि यो बलि प्रथा भन्ने छँदै छैन के। कुबिन्डो घिरौलो फर्सी जे पनि काटेको देखिन्थ्यो हामी सानो सानो हुँदा। मानिसहरूले आफ्नो मिष्टान्न भोजन भनेर चाहिँ मिठो हुन्छ भनेर खानको लागि ट्राई गर्नको लागि रे के, यो मानिसले बनाएको हो नि, कुनै किताबमा छैन। हेर्नु होला, हिन्दू धर्मको बारेमा यो बखान नगर्नु होला। हजुर पनि एउटा हिन्दूको छोरा हो, एउटा संस्कारै बुझ्नु भएको छ होला, मलाई हजुरले सोध्नुभयो। यो कुरा मैले भन्दा पनि हजुरले आफै पनि किताब हेर्न सक्नुहुन्छ कि कुनै पनि शास्त्रमा लेखिएको छैन कि अरू बलि प्रथा छ, हत्या गर, मारकिट, कुटपिट काट छैन हिन्दू धर्म। यो भनौँ भने पनि अपराध लाग्यो अब मलाई, काटकुट भन्या छ नि, बुझ्नुभयो नि। हामीले चाहिँ यो चाहिँ हजुरको के छ भन्दाखेरि हामीले गलत गरेका छौँ, हामीले अरूलाई भन्नै पर्दैन। अरूले गर्यो जे गर्यो त्यही देखियो के, अरूले त्यो काट्दै थियो, हेरौँ न त ट्राई गरौँ। अर्कोले लभ म्यारेज गर्यो पल्लो घरकाले, मैले गर्न हुँदैन भन्ने चलन पनि चल्यो। अनि फलानाले एक दुईवटा मान्छे मार्यो अरे, म पनि चारजनालाई मारेर आउँछु नि। यो अघि त्यो नेकपाकै झोले कार्यकर्ता रहेछ हेर्नु, तँलाई म सिद्ध्याउँछु हेर, तँलाई बाटैमा बसेको छु, तँलाई पख्लास् भनेको छ, मन परी बोलेको छ हेर्नु त, गोर्खाको एउटा काण्ड देखिहाल्नुभयो। धेरैजनाले काला पानी। अब यो आपद परेको बेला यही घडीमा जब चर्चा हुन्छ हजुर र हामीहरू तातिन्छौँ। यो तातिएका बेलामा नेताले कुरो मिलाउने हो नि, फेरि बिचमा सुक्छ कुरा, चुपचाप हुन्छ। अब यो भाइरल हुनपर्छ, यो अन्तर्राष्ट्रिय रूपमा पनि जानपर्छ, अनि मात्रै यसलाई। हुन त उनीहरूले कुरो नबुझ्ने होइनन्, ती पनि मानिसै हुन्, ती पनि हिन्दू धर्म मान्छन्, नेपालमा पाठ पूजा गर्न आउँछन्, धेरै भेटीहरू आम्दानी धेरै, जनकपुर पनि आए, जनकपुर अब नेपालको ठुलो मन्दिर होइन, अब यहाँ पनि आए होइन, आइरहेका छन्, अन्त कता पनि गए। भनेको मिल्न पर्छ, कुरो मिले नहुने कुरा चाहिँ होइन, तर चाहिँ अप्ठ्यारो स्थिति चाहिँ छ नै।
अप्ठ्यारो स्थिति चाहिँ छ। त्यस कारणले गर्दाखेरि धेरैजनाका म्यासेजहरू आएका छन्, राम्रा नराम्रा, हजुरहरूलाई धन्यवाद छ। र धेरैजनाले कोरोना कहिले यो एउटा युद्ध जस्तै हो, योसँग हामीहरू एकदमै डराउनु पर्ने हुन्छ। मैले सुरुदेखि नै भनेको छु यहाँ नआउँदै युद्ध भनेर, विश्व तेस्रो युद्धकै छ यो बेला 2020 जिरो साल हो, जताबाट पनि जिरै हुने, हामी हिरो हुन सक्दैनौँ। यो साल जहाँसुकै होस् जहाँसुकै जो होस् हजुरले आफै बुझ्नुहोला, मैले भनिराख्न पर्दैन। यो एउटा राजनीतिक खेल पनि हो हैन, हाम्रो कुरामा है। अब अरूले के भन्छ थाहा छैन, तर रोग भए त आफै बुझ्नु, यत्रा डाक्टरहरू किन चुप लागेका होलान्, त्यसलाई उपचार गर्ने दबाई औषधि पनि त पाइन्छ। तर यो चाइनासँगै छ, जे छ चाइनासँगै छ, हजुरहरूले बुझिहाल्नु भएको छ। चाइना पनि एउटा शक्तिशाली नै एउटा देश हो हैन। अब त्यस कारणले गर्दा अझ मैले सुनेअनुसार त यो देश पनि उतै लान पाए हुन्थ्यो भन्ने आएको छ भन्नु त्यो एकजना ठुलै नेताले मलाई केही महिना अगाडि, नाम चाहिँ नभनौँ हजुरलाई, भनिसकेपछि अब आफै बुझ्नु होला हाम्रो धर्म संस्कार कसरी बेचिँदैछ, कसरी हामीहरू लुटिँदैछौँ। खुरुखुरु सरासरी एकातिर मिलायो अर्को बिग्रिन्छ, अर्कोतिर मिलायो अर्को बिग्रिन्छ। मैले 64 सालमा गएर त्यो संसद भवनमा यो संसद भवन ठिक छैन, यहाँनिर संसद भवन गर्नु यहाँ बनाउनु ठिक छैन, उत्तर र पूर्वबाट आउने जाने गरौँ, पश्चिमबाट छ भनेर धेरै कुरा भन्दाखेरि एकजना माओवादी नेता बुरुक्कै उफ्रेर पाखुरा सुर्किएको कुरा अझै पनि याद आइराखेको छ मलाई। त्यस कारणले गर्दाखेरि हजुरको यो छँदैछ। यो सँगै धेरैजना नेताहरूले, पूर्व मन्त्रीहरूले, सांसदहरूले, केही कार्यकर्ताहरूले पनि हेरेको देखिरहेको छु मैले। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, तर हामीहरू मिल्न पर्छ। इन्डियालाई सपोर्ट भन्नेको होइन मैले, उनीसँग मिलेर हामीहरू आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, म यो भन्न चाहन्छु। तर उसलाई सपोर्ट गरेको भने होइन, हाम्रो एक इन्ची जग्गा पनि छोड्न मिल्दैन, आउन पर्छ, तर निकै कठिन र सकस छ, यसलाई निकै प्रयास नगरेसम्म हुँदैन। फेरि बिचमा यो यतिकै छोड्यो भने गाह्रो स्थिति छ, यसलाई प्रयास जारी राख्नुपर्छ। र नेपालमा कोरोनाको 5-7 महिना अप्ठ्यारो छ भनेर पहिले पनि भनेको छु। भेटे पनि खुले पनि हजुरहरू एकदम खुलस्त रूपमा हिँडी नहाल्नु होला, हजुरले अलिकति ध्यान दिनु होला है त, यसमा विचार पुर्याउनु होला, सचेत हुनु होला। पहिलेकै कुरा भन्ने हो भने हजुरको मैले बुझिसकेँ, धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ, धामी झाँक्रीले किन बढी, त्यो यिनीहरूले मानिसले बनाएको चिज हो, यो हिन्दू हाम्रो उसमा छैन। यो विभिन्न थरीका मान्छे छन् नि त हजुर, आर्यन योगी हुनुहुन्छ तपाईँ, यो अचम्म लाग्छ मलाई पनि। हेर्नु न, अन्डा चाहियो भन्छ, कुखुरा चाहियो भनेको छ, बाख्रो बोको भनेको छ। हेर्नुहोस् न, त्यो आफ्नो मिष्टान्न आफूले प्रयोग गरेको मात्रै हो, त्यो हरेक बाहना हो। बरु भेटी पैसा होइन, चामल फुल भनेको त हामीले जमानादेखि सुनेको पनि थियौँ, बच्चैदेखि होइन, हामीले त्यो प्रथा गऱ्यौँ पनि, तर यो राम्रो होइन। हजुर बुझ्नेले कुरो बुझिसक्नुभयो होला तपाईँहरूले। त्यस कारणले गर्दाखेरि मेरो वरिपरि पनि कोरोनाबाट एकजना बहिनी अस्ति बच्चा जन्मेपछि बितेको गङ्गबुमा हुनुहुँदो रहेछ, म पनि नजिकै नै हो। अनि फेरि भर्खरै ग्रान्डी हस्पिटलमा चाहिँ कोरोना आएको खबर सुनिएको छ, समाचारमा देखेको छ। अझ यो बढेको छ, बढिराख्ने छ, बढ्नेवाला छ। मैले चाहिँ आउँछ नै भनेको थिएँ हजुरहरूलाई पनि कोरोना, केही पत्रकार भाइहरूले पनि हेर्नु भएको छ, तर आएर आत्तिनु चाहिँ नआत्तिनुहोस् है पनि भनेको छु मैले। आत्तिएर पनि केही हुँदैन। अरे अरे कोरोना कोरोना भन्दा हाम्रो दिमाग पनि कोरोनातिर गइरहेछ, त्यसैले सकारात्मक पनि सोच्नु होला है त। हजुरहरू मरिन्छ कि भनेर मलाई पनि डर लागेको छ, तर नडराउनु होला, हामी घरैभित्र बसौँ, केही हुँदैन, चुपचाप राम न, आफूले अलिकति शरीरलाई पनि सकारात्मक बनाऊँ। जाँड खान गयो, चुरोट खान गयो, हौ हल्ला गर्न गयो भने त त्यसै पनि त्यो मान्छे मर्ने नै थियो, यो त झन् अहिले समस्या त आइ नै हाल्छ, त्यसले अरूलाई पनि ल्याउँछ होइन त। त्यसले गर्दा आफ्नो घरमा के तरकारी दालहरू होइन, गुन्द्रुकहरू के के हुन्छ, चामलहरू, ग्यासहरू जोडजाम गर्नु होला है प्लिज। भोलिको दिनमा अप्ठ्यारो पनि पर्छ, अझ पर्नेवाला छ, बुझ्नुभयो नि कुरा। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, मेरो यो नसाको पनि समस्या भएको हुनाले चाहिँ हातमा पनि समस्या आइरहेछ, खुट्टामा पनि, ढाडमा पनि, त्यही एउटै कारणले गर्दा धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ। म अहिले अब भन्न चाहिँ सकिनँ, किनभने धेरैजनाले मलाई भेट्न चाहन्छु अनि मेरो के छ भन्नुभएको छ होइन। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ, एकचोटि भेट्न पाए हुन्थ्यो माताजी भन्नुभएको छ। धेरैवटा हजारौँ कमेन्टहरूमा दुई चारवटा कमेन्ट नराम्रा आएर म केही त्यस्तो होइन, तर मलाई मात्रै होइन, गाली गलज कसैलाई पनि नगर्नुहोस् है। तपाईँको शब्दले तपाईँका सन्तानमा नोक्सान हुनेछ, तपाईँका खनाती पनातीमा नोक्सान हुन्छ हुन्छ, यो लेखेर राख्नुहोस्, एकदमै लेखेर राख्नुहोस्, ग्यारेन्टी छ, तपाईँको आँखाले पनि देख्नुहुन्छ। कुरो बुझ्नुभयो? पदम काफले, माताको बिहे भएको छ कि छैन? भाइ तिमीलाई किन चाहियो मेरो बिहा भयो भएन? कुनै अधिकार छ सोध्ने? म बिहा नगरेको अनम्यारिड हो भनिरहेको छु, तिमीलाई के मैले बिहाको डिटेल्स दिनुपर्ने कि तिमी ज्योतिष हौ? हेर्दा सरकारीको लोगो राखेको छ, यस्तो शब्द बोल्न अलिकति छेत्री ब्राह्मणको छोरो भएर जनै लगाएको छ कि छैन? अलिकति मनस्थिति सकारात्मक पारेर बोल्ने गरौँ है। बिहा भएको छैन भने के गर्छौ तिमीले? ल भन, अलिकति ध्यान दिएर बोल्नु। त्यो मान्छेलाई अलिकति ध्यान दिनु पर्यो हजुर। यो पदम काफ्ले भन्ने मान्छेलाई रिपोर्ट गरिदिनु होला प्लिज। धेरैजनालाई त्यहाँ मन परी बोलेकाहरूलाई रिपोर्ट गरिदिनु होला। धेरैजना भक्तजनलाई मैले जानकारी दिएँ, रिपोर्ट गरिदिनु होला प्लिज है। अर्को कुरा, म अनम्यारिड होम जसुकै होस्, कुनै चासोको कुरा होइन नि त, यहाँ बाहिर सार्वजनिक सोध्ने हो, म्यासेजमा सोधोस्, म्यासेजमा पनि सोध्न पाइँदैन। अर्काको छोरी चेलीलाई ठ्याक्क बोल्न मिल्दैन भाइ, तिमी के काम गर्छौ यस्तो सोध्दै हिँड्ने अरूलाई। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ छिरिक्कै मन पर्दैन। मेरो अगाडि आएर कुनै केटा मान्छेले हेऱ्यो भने मैले यो हातले पड्काएको छु हजुर म त, कुरो बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि म अरू के भन्न चाहन्छु भने धेरैजनाले 21औं शताब्दीमा हो भने तपाईँका बालबच्चा तपाईँका आमाले हुर्काउन तपाईँलाई लानुभयो होला त होइन, मातापिता पुर्याउनु भयो होला। त्यस कारणले गर्दाखेरि 21औं शताब्दी नभन्नुहोस्, 21औं शताब्दीमा आएर बोलेका भविष्यवाणी हेर्नुहोस् है भाइ। भाइ दाइ के हुन्छ आज भन्नुहुन्छ, भोलि तपाईँलाई म चाहिन्छ, तपाईँलाई म जस्ता अरू पनि भक्त मेरा गुरुजीहरू चाहिन्छ। कुरो बुझ्नुभयो? पुरा हेर्नुहोस् पहिला अनि मात्रै बोल्नुहोस्। 21औं शताब्दीमा त त्यही छाडातन्त्र, गणतन्त्र, मनपरीतन्त्र, दुई चारवटा बिहे, जाँडपानी, रक्सी वाइन त्यही होला होइन छाडातन्त्रमा, त्यही होला 21औं शताब्दी। कलियुगपछि सत्ययुग त अवश्य छ, त्यो सत्ययुगमा के हुन्छ थाहा होला नि त। सत्य मानिसहरू बाँच्छन्, सत्यवादी मानिसहरूको भलाइ हुन्छ। कुरो बुझ्नुभयो? कुपुत्रको व्यवहार नगर्नुहोस् मलाई, म पनि रिसाउँछु, मान्छे हो, रिस उठ्छ। त्यस कारणले गर्दाखेरि राम्रो कुरा बोल्नुहोस्। तपाईँको फेसबुकमा गएर तपाईँलाई गाली गरेको छैन मैले कसैलाई गाली गरेको छैन। व्यवहार अलिकति सकारात्मक पारिदिनुहोस्। तपाईँको हो मन आत्मा मान्छेको हो भने, मानव हो भने, दानव हो भने चाहिँ नबोले हुन्छ। तर धेरै दानवहरूले म्यासेज गर्नुभएको छ मलाई, कमेन्ट देखिराखेको छु। बाफ्रे बाफ्रे, लाज मर्दो। त्यो पत्रकार भाइहरूले पनि हेर्दै हुनुहुन्छ र जो जसले हेर्दै हुनुहुन्छ प्लिज तपाईँले चाहिँ उ गर्नुहोस् त, यो रिपोर्ट हानिदिनुहोस् त, नराम्रो लेख्नेलाई रिपोर्ट हानिदिनुहोस् प्लिज है। त्यसले गर्दाखेरि धेरैजनालाई त मैले ब्लक पनि गरिसकेँ होइन, यहाँ तपाईँहरूसँग बोल्दै गर्दाखेरि, र धेरैजनाको मैले यो हेरिराखेको छु। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने धेरै कम्युनिस्टहरूले हुन्छ नि त्यो जनता, त्यो नेताबाट लुटेका जनतालाई लुटेर खानेहरूले पनि कमेन्ट गरिराखेका छन्। ती कार्यकर्ता छन् नि, ती जथाभावी त्यो जनताहरूलाई प्रयोग गर्दै बलात्कार गर्दै अहिले देखिराख्नु भएको छ त, मान्छे मार्छु भन्ने भ्रष्टाचार देख्नु भएको छ त, सिधा कुरो मैले भन्नै पर्दैन। हेर्नु त, वडा अध्यक्ष जस्ता बलात्कारमा लागेका छन्, मेयर जस्ता लागेका छन्, अनि के त के हेर्नु भएको छ त अहिलेको सरकारको के हो त यो? त्यसले गर्दाखेरि सम्मान गर्न सिक्नुहोस् है प्लिज। धेरैजनालाई भेट्न मन छ भन्नुभएको छ, हामी भेटौँला, म अहिले पढ्दै पनि छु होइन। त्यस कारणले गर्दाखेरि मैले हजुरलाई यो तोया घिमिरे भन्नेलाई प्लिज डिपी कङ्ग्राले चाहिँ के भनेको भन्नुभएको छ, त्यसलाई रिपोर्ट गरिदिनु होला प्लिज है, रिपोर्ट गरिदिनु होला त्यो मान्छेलाई। मैले अहिले हजुरहरूलाई यो जानकारी पनि दिएँ। त्यो तोया घिमिरेलाई प्लिज रिपोर्ट हानिदिनु होला प्लिज है। तपाईँहरूले बुझिहाल्नु भएको छ। र तर यस्ता कुराको पछि लाग्ने त म होइन, यस्ता भोग्दै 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 आएको यो नर्मल लाग्छ मलाई। तर अर्को कुरा चाहिँ मेरा भविष्यवाणी हेर्ने, मैले को कसलाई हेरेँ ती मान्छेहरूलाई सोध्ने होइन, म के हो कसो हो, कुरो बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सकारात्मक मान्छेको मात्रै भलाइको लागि मैले कर्म गर्ने हो, नकारात्मक मान्छे होइन। कतिजनालाई विश्वासै छैन धर्ममा भने यहाँ चाहिँ नआउँदा हुन्छ। कुरो बुझ्नुभयो? त्यसै लकडाउन भएको होइन, त्यसै तपाईँहरूलाई यहाँ नराम्रो त्यत्तिकै तपाईँहरूले दुःख पाउनु भएको होइन, तपाईँहरूको आफ्नो बेहोराले हो कि तपाईँहरूले शुद्ध पवित्र मनले गरे कसैलाई के हुन्छ र भन्नुहोस् त।
त्यस कारणले गर्दा मलाई तिर्ख पनि लाग्यो। अर्को कुरा धेरैजनाले हेर्नुभयो र धेरैजनाले म्यासेज गर्नुभएको छ, कमेन्ट त्यो नराम्रो गर्नेहरूलाई रिपोर्ट हानिदिनु होला प्लिज है, नाम दिनुहोस् भन्नुभएको छ। कुमार भाइ त्यहाँ मासतिर हेर्नु त, तपाईँ त एउटा राम्रो पत्रकार थाहा छ नि तपाईँलाई, झोले त्यहाँ के के भनिराखेको छ हेर्नु त, त्यहाँनिर माथि जानुहोस् त, रिपोर्ट हान्न लगाउनुहोस् धेरैजनालाई। अर्को कुरा पत्रकार पत्रु हुँदैनन्, पढे लेखेका हुन्छन्, डिग्री पढेकाले पनि युट्युब बोकेर आएका छन्, सबै पत्रकार हुँदैनन्। अर्को कुरा यहाँ मेरोमा पढेका मात्रै आउँछन्, नपढेका मान्छे आउँदैनन्, यो कुरा पनि लेखेर राख भाइ तिमी को हो। अर्को कुरा रिपोर्ट हानिदिँदा फरक पर्दैन, बास्तोला ज्ञानेन्द्र घनेन्द्र के हो नाम तपाईँको, रिपोर्ट हान्दा सजिलो छ, ओके। अर्को कुरा चाहिँ धेरैजना मान्छेहरूले मलाई म्यासेज गर्नुभएको छ, आज भविष्यवाणी मेरो हुन्छ कि नै माताजी भन्नुभएको छ र कतिजनाले कसरी भेट्ने होला भन्नुभएको छ। मेरो फोन नम्बर यही फेसबुकको माथिपट्टि छ, हेर्दै जाँदा देखिहाल्नुहुन्छ, फलो गर्नुहोला, नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सेयर पनि गरिदिनु होला। मेरो केही कुराहरू दुईटा कुरा भए पनि फलो गरिदिनुहोस् न, सबै कुरा गर्न परेन, तपाईँहरू धेरै जान्ने हुनुहुन्छ मभन्दा पनि, कतिजना गुरुजीहरूले पनि हेर्दै हुनुहुन्छ, कतिजना ज्योतिषहरूले पनि हेरिराखेको देखिराखेको छु, उहाँहरूको एउटा अङ्कगणितीय हिसाबबाट हेर्नुहुन्छ। म ज्योतिषलाई एकदमै मान्छु, ज्योतिषी भन्दा ज्योतिषलाई मान्छु, म पनि पढ्दैछु, संस्कृत अध्ययन गर्दैछु, हजुरहरूलाई थाहा छ, अलिअलि चिना पनि हेर्छु, तर यो अलि अप्ठ्यारो रहेछ कुरो चाहिँ। त्यस कारणले गर्दा धेरैजनाले त्यो मान्छेले कमेन्ट गर्यो भनेर मलाई धेरैको म्यासेज आइरहेछ यहाँनिर। र त्यो या घिमिरे या के छ त्यसको नाम, त्यो मान्छेलाई रिपोर्ट हानिदिनु होला प्लिज गएर है त, कुरो बुझ्नुभयो। र सम्झना अधिकारी मेरो मामाको छोरी दिदीलाई पनि दर्शन छ, धेरै धेरै मिस you, कता हराउनु भयो नि त तपाईँ त, एकदमै कस्तो साह्रो माया मारेको दिदी, धेरै सम्झिरहेको छु। र नेपालका विभिन्न भाइ कुमार भाइ, अघि तपाईँले कमेन्ट गर्नुभन्दा अलिकति तलतिर मासतिर हुनसक्छ सुरुमै, त्यहाँ हेर्नु होला त। अनि भाइलाई मात्रै नभएर अरूलाई पनि मैले भनेको है, नराम्रो गर्नेलाई रिपोर्ट हानिदिनु होला गएर प्लिज है। अर्को कुरा चाहिँ यो नराम्रोसँग हुन त मेरो केही लाग्दैन, अब यो कुकुर भुक्दै गर्छ, भुक्ने कुकुरलाई बिस्कुट दिनुहोस् भन्नुभएको थियो रवि लामिछानेको कुरा पनि याद गरेको छु मैले होइन। त्यस कारणले गर्दाखेरि नराम्रोसँग म त टर्दै माथि आइसकेको मान्छे हो, आज आएर हिजो आएर भर्खरै कमेन्ट गरा भए पो लौ न है, के के पो भयो पर्लै हुन आँटो भन्ने, यत्रो 14, 15, 16 वर्ष त सङ्घर्षै गरियो नि त, तपाईँहरूसँग लडेको हो नि त एक्लै एक्लै एउटा मान्छे। त्यस कारणले गर्दा मलाई खासमा डर चाहिँ लाग्दैन, म स्ट्रगल गर्दै आएको लेडी हो, सेल्फ डिपेन्डेन्ट, अरूसँग भर पर्ने होइन, आफू कमाऊ अनि अरूलाई देऊ, अरूलाई खुसी बनाऊ, मेरो यो धर्म हो। विभिन्न आश्रमका सञ्चालकहरूले पनि लाइक गरिराख्नु भएको छ, कमेन्ट गर्नुभएको छ, विभिन्न आश्रमबाट पनि मलाई खबर आएको छ, माताजी लौ न मैले त साह्रै दुःख पाउने भएँ, हजुरले कसैलाई भनिदिई बक्सेस् न, नेताहरूलाई अथवा भक्तहरूलाई पनि भन्नुभएको छ। प्रणयानन्द आश्रम छ, त्यहाँ कमेन्ट गरिराख्नु भएको छ, उहाँले मलाई असाध्यै मान्नुहुन्छ र मैले धेरै माधव कुमार नेपाललाई पनि लगेँ र विभिन्न मिडियाहरू पनि गएर धेरै हेल्प मिलेको छ भन्नुभएको छ र विभिन्न दर्जनौँ आश्रममा गएँ, मैले सकेको हेल्प गरेँ, तर म कसैसँग मागेर होइन, मेरो सामाजिक संस्था पनि होइन, म व्यक्तिगत तरिकाले हो, कसैको मैले मागेर खाएको पनि छैन, मागेर हेल्प गरेको पनि छैन, म मेरो काम गरेको छु, मेरो कामले म अगाडि छु। कमला अधिकारी नेपाल हुनुहुन्छ मेरो सानीमा, मेरो मम्मीको बहिनी, माता नमस्कार भन्नुभएको छ। नमस्कार आन्टी, हजुरहरू परिवार सबैलाई मेरो दर्शन छ है त, मिस you धेरै। भोलितिर हजुरसँग कुरा गर्नु छ, कल गर्नु है सानीमा। र अर्को कुरा धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, हजुरहरू सबैलाई मेरो नमस्कारै छ। र अर्को कुरा धेरैजना सरकारी जागिरीहरूले पनि म्यासेज गर्नुभएको छ होइन, कतिजनाले चाहिँ धेरैजनाले म्यासेज गर्नुभएको छ, कतिजनाले भने कतिजनाले चाहिँ ओके ओम एकल श्रेष्ठले पनि म्यासेज गर्नुभएको छ। र अर्को कुरा मनकला लिम्बू भन्नुभएको छ, धनकुटादेखि हो तपाईँ, मेरो भेट भएको छ माताजी, नजिकदेखि चिन्छु। ओके, यसरी आक्रोश, ओके ओके, आक्रोश त तपाईँले आक्रोश भएको बेला हेर्नुभयो होला, मनकला लुवाङ कस्तो तपाईँको मैले बिचको थर उ गरेँ लिम्बू जी, सायद तपाईँको रेडियोतिर कतै काहीँ भेटेको जस्तो लाग्यो मलाई, जहाँ भेटे पनि ठिकै छ, म्यासेज गर्नु होला। अर्को कुरा मान्छे हो, स्वभावमा रिसाउँछ, नचाहिने कुरा पच्दैन नि त, अहिले त मान्छेलाई त्यसै पनि तनाव भएको छ होइन? दर्जनौँ वर्षदेखि भविष्यवाणी गरेर आएको मान्छे छ, अनि प्याच्च एकजना आएर यहाँ बोल्दाखेरि त टाउको दुख्छ नि त। मनकलाजी, लिम्बूजी, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको नाम त पहिला सुने जस्तै लाग्यो, अब नजिकबाट भेटेको त मैले बिर्सिसकेँ। मसँग कलेज पढ्ने साथी पनि बिर्सेर अस्ति बिचरा आपतै पर्यो। तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, माताजी खोइ अरूले त के भन्छ, म अरूको मनभित्र त पस्दिनँ, तर हजुरलाई मैले नजिकबाटै चिनेको छु, किनकि हजुरमा एउटा पवित्र रूप छ भन्नुभएको छ। अर्को कुरा चाहिँ नाम चाहिँ के हो भन्नुभएको छ। मेरो नाम सविता आचार्य नै हो, त्यहाँ गएर एड गर्नुहोला। र पहिला अलिकति झुकिनुभयो होला हजुरले, पक्कै झुकिनुभयो होला, किनकि मेरो नाम सविता सरू शर्मा आचार्य थियो, त्यो नाम परिवर्तन भएर तपाईँले अलिकति उ गर्नुभएको होला पक्कै पनि। र मलाई कोही पनि मान्छे मन पर्दैन, जोसुकै चर्चामा आयो भन्दैमा उसलाई चाहिँ वाउ देख्ने मान्छे म परिनँ, र मलाई पनि कसैले वाउ देखिराख्नु जरुर पनि छैन। कर्म गर्दै जाने हो, कर्मको फल सकारात्मक आउँछ भन्ने विश्वास र आशामा छु। मैले नै नेताहरूलाई सल्लाह दिएको छु, सपोर्ट दिएको छु। मेरो कुराले, मेरो सल्लाहले कतिजनाले सुन्नुभएको छ, कति देखाउन मिल्दैन, कति देखाउन मिल्छ होला, कति भन्न मिल्छ, कति भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सकारात्मक सोचले तपाईँहरूमा सबैजनालाई भलाइ होस्, तपाईँहरू नबिग्रिनुहोस्। तपाईँहरूले नराम्रो काम गर्नुभएको छ, मान्छे मार्नु भएको छ, मान्छे ठग्नु भएको छ, मान्छे पिट्नु भएको छ, हत्या गरेर माछा मासु खानु भएको छ। त्यस कारणले गर्दा अब हजुरले के बुझ्नु पर्यो भने गलत काम गरे पानीमा पखालेर राम्रो लुगा लाएर हुँदैन। अब श्रीमद् भागवत गीता पनि पढ्नु होला, हरे कृष्णलाई सम्झिनु होला। तपाईँ आपद पर्दा मात्रै हरे कृष्ण होइन, भोलि तपाईँलाई ठुलो आपद पर्दैछ। कुरो बुझ्नुभयो? ए हामी धनकुटा किरण श्रेष्ठकोमा भेटेको माताजी, धेरै धेरै सम्झना छ। ओके, मलाई म्यासेजमा आउनु ल, धेरै वर्षदेखि सम्झिनु भयो तपाईँले। त्यस कारणले गर्दाखेरि धेरै मान्छेलाई कोरोनाले एकदम मनस्थिति बिगारेको छ के हजुर। धेरैजनाले के एकदमै धेरैलाई कोरोना लागेको छैन, लागे झैँ जस्तो गरेर गाली गलौज गरिराखेका हुन्छन्। तर न इन्डियालाई, न कुनै पनि देशलाई, न नेपालका नेतालाई, न कसैलाई पनि जनमानसलाई गाली गर्नु भनेको आफैको मूर्खता हो, आफैले नर्कमा बास हुनु हो। यति चाहिँ लेखेर राख्नु होला, यो मैले भन्न पर्दैन। तपाईँका छोरा नाति पनातिमा क्षति नोक्सान त भइ नै हाल्छ। जुन कर्म गर्नुभयो त्यही भोग्ने हो भोलि। मैले राम्रो कर्म गरेँ मलाई ठिकै हुन्छ भन्ने लाग्छ मलाई, तर तपाईँहरूको चित्त पनि दुखायो होला नि त कुनै बेला, तर आजसम्म दुखाएको छैन। भर्खर त लाइभमा आउँदैछु, पहिला पहिला आउँथेँ अलिअलि होइन, भ्याउँदिनँ पनि थिएँ। अहिले फुर्सदमा त्यो पनि एक महिना म चाहिँ तपाईँको सुतेँ, सन्चो भएन मलाई। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाले चाहिँ म्यासेज गर्नुभएको छ, राम्रो नराम्रो धेरै म्यासेजहरू आएका छन्। तपाईँहरूको म्यासेज, तपाईँहरूका धेरैजनाको कमेन्टहरू मैले पढ्न नपाए पनि हजुरहरूलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म रिसाएको होइन, त्यो मात्रै होइन, हजुरको यहाँ अझ म्यासेजमा हेर्नु भने हेरि नसक्नु म्यासेज आएका छन्। रिसाउने पनि त्यत्तिकै हो र भन्या, त्यत्तिकै कहाँ यो कम्ती गाह्रो कुरा हो र? दैवी शक्ति पनि त्यतिकै आउँदैन, दैवी शक्तिमा त्यतिकै हिनामिना गरेर पनि हुँदैन। अर्को कुरा ज्योतिषलाई त कम्ती गाह्रो हुँदैन होला चिना हेर्नलाई भने, अलौकिक शक्ति हो, हरेक चिज देखिन्छ, हरेक चिज भाइब्रेसनका मान्छेहरू आउँछन्, गाह्रो त कुरो भइहाल्छ नि। यो रिसाउने खुसाउने त्यही भगवान्को खेल हो हजुर। म यहाँ रिसाउँछु, अन्तर्वार्तामा रिसाएको फिल हुन्छ, आउनुहोस् त मसँग, एक रति चाहिँ तपाईँले चाहिँ रिसाएको देख्नुहुन्न। धेरैजनाले भन्नुहुन्छ माताजी डर लागिरहेछ, हजुर कडा हुनुहुन्छ। मेरो त्यस्तो बानी छैन है, म सबैसँग मिल्ने, धेरै साथी बनाउने, जायज कुरा गर्ने, तपाईँले सोधे जति भनिदिने। त्यस कारणले गर्दाखेरि अब कोरोनाबाट समस्या छ, समस्या बढ्छ, बढिराखेको छ। र त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सचेत हौँ, लकडाउनलाई फलो गरौँ। लकडाउन खुले तापनि खुलेआम हिँडिराख्ने समय पनि त होइन, ध्यान दिनु होला। गाउँमा त लकडाउनको महत्त्व छैन होइन, अझै पनि गाउँमा कमाइ गरिराख्नु भएको छ। आफ्ना मैले 10 वर्ष 8 वर्षदेखि बाँझो बारी नराख्नुहोस् भनेर धेरैलाई सल्लाह दिन्थेँ, यी आज त्यही समय आएको छ। हरेकका घरका छतमा माटो बोकेर यहाँ गरिराखेको देखिन्छ यहाँ धेरैजनाले के, त्यसले गर्दाखेरि घरैमा रोपिराख्नु भएको छ। अहिले काम तरकारी खेतीहरू गर्नुभएको छ, मकै रोप्नु भएको देखिरहेको छु मैले होइन। यो काम एकदमै राम्रो हो। खोर्सानी रोपिराख्नु भएको छ, कुरो बुझ्नुभयो।
र तपाईँहरू पनि घरमा बाँझोबारीलाई त्यसै नराख्नुहोला, काम गर्नुहोला होइन। र अर्को कुरा चाहिँ हजुरले सकारात्मक सोच्नुभयो भने सबैलाई राम्रो हुन्छ। मेरो पनि आँखाले राम्रो देखेँ भने अर्कोले पनि त्यही राम्रो देख्छ। एउटा छाडा लेख्यो भने अर्कोले पनि यस्तो त रहेछ भन्छ, छाडा लेख्न पुगेको हो। एउटाले मिलेन भएन भनौँ भने अर्कोले नि मेरो नि भएन भन्छ। यो हुलमा हिँड्ने यो ताँतसँग हाम्रो केही पनि लाग्दैन। म चाहिँ कहिले हुल बथान लिएर हिँडिनँ पनि, कुनै बेला चर्चामा थिएँ त्यो बेला पनि मलाई त्यस्तो कहिले भएन पनि र कहिले पनि हुँदैन पनि। आज पनि हुँदैन, हिजो पनि थिएन, भोलि पनि हुँदैन, बाँचुन्जेल हुँदैन। धर्म गर्ने भनेर मन्दिर जाऊ, पूजा गर, भेटी चढाऊ, आऊ मलाई देऊ पनि भनेको छैन मैले। हजुरलाई इच्छा भएमा फोटो हेरेर पनि भविष्यवाणी गर्छु, स्वर सुनेर पनि भविष्यवाणी गर्छु। अहिले 4 महिनादेखि लगभग मेरो मोबाइल अफ छ। हजुरहरूलाई यो पनि जानकारी दिन्छु। हजुरहरूलाई चित्त दुखेको भए, मन दुखेको भए, केही भन्न मन लागेको भए माथा यसो हो नि त भनेर सल्लाह दिनुहोला। हजुरले गलत गर्नुभयो नि भन्ने लाग्यो भने पनि म्यासेजमै भन्नुहोला। अर्को भाइ बहिनी, अङ्कल आन्टी, हजुरबा हजुरआमाको नजर पर्ने गरेर कमेन्ट नगरिदिनु होला। हजुरहरूको कमेन्ट त हजुरबा 90 वर्षको हजुरबाले पनि मेरो लाइभ हेर्नुहुन्छ, यहाँ 70 वर्षको आमाहरूले पनि हेर्नुहुन्छ, मलाई ठुल्ठुलो उमेर भएकोले हेर्नुहुन्छ। भर्खरकाले त सहलान् तपाईँको छाडा कुरा, म पनि सहम्ला, तर हजुरले यो लेखेको कुरालाई एकदमै हाम्रो यो धर्मको बाटो जाँदै गएको छ। ल हेर्नु त हजुर, यो ल हेर्नुहोस् त, यो विकृति हो कि होइन? त्यस कारणले गर्दाखेरि यो विकृतिलाई अब हामीले नै हो बनाउने, अरू कसैको बाटो छैन, कसैले बनाउन सक्दैन धर्म गर्ने। अब कुरा गरौँ न अलिकति थोरै, एउटा सिधिन आँटेको छ है। भोटनिज नेपाली हजुरलाई थाहा छ होला पक्कै पनि। भोटनिज नेपालीहरू देश विदेशमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। कति भोटनिज नेपालीलाई कोरोना पनि लागेको खबर आएको छ, मलाई एकदम अत्यन्तै दुःख लागेको छ। उहाँहरू यति धार्मिक हुनुहुन्छ नि, उहाँहरूले धेरै दुःख गर्नुभयो नेपालमा, सानो एउटा टहरामा जीवन बिताउनु भयो, उहाँहरूलाई हेर्ने कोही पनि भएन। ती भोटनिज नेपालीहरू चाहिँ हाम्रा दिदीबहिनी दाजुभाइ होइनन् भन्या बिचरा नेपालबाट भुटान गएर उतै विवाह गरेर बसेर भुटानमा विभिन्न आन्दोलन घटना सस्किएपछि उहाँहरू भागाभाग गरेर चाहिँ आउनुभयो भनेको सुनिन्थ्यो। त्यत्रा चाहिँ हजारौँ हजार भुटनिज नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरूले कति सङ्घर्ष गर्नुभयो बिचरा, हेर्नुहोस् त। अहिले पनि सम्झिनुहुन्छ, मेरो नेपालमा हामीलाई नागरिकता दिए त राम्रो भए त आउँथ्यौँ नि, हामीलाई त देख्नै सकेनन् नेपालका नेपालीहरूले, कस्तो हेप्थे भन्नुहुन्छ, अहिले पनि रुनुहुन्छ बिचरा। ती मेरा अङ्कल हजुरबा हजुरआमाहरू कति त बित्नुभयो। म युरोप पनि गएर आएँ, नेपालमै मर्न पाए हुन्थ्यो नि माताजी, रहर त लागेको छ भन्नुहुन्थ्यो बिचरा। उहाँहरू यति धार्मिक हुनुहुन्छ नि, कोही कोही युवा युवती बिग्रे होलान्, मैले धेरै धर्म गर्ने देखेँ हजुर, धेरै धेरै धर्म गर्ने देखेँ मैले। अनि हाम्रो नेपालीमा त यहीँ छ मन्दिर, यहीँ छ पूजा गर्ने ठाउँ, आँगनबाट उत्रिए मन्दिर भेट्नुहुन्छ, यहीँ छ सबै। तर हजुरहरू त धर्मनिरपेक्षतिर गइ नै हाल्नुभयो, कति चाँडै कति चाँडै आफ्नो धर्म बिर्सिनुभयो। जता मल्खु त्यता ढल्कु हुनुहुन्छ हजुरहरू। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो कि भएन? अफ बसन्ती गिरी भन्नुमा मेरो 4 महिनादेखि मोबाइल अफ छ, म बिरामी छु भनिराखेको छु मैले हजुरहरूलाई। त्यो फोन ननस्टप आउँछ, एक दिन लाइभमा बसेर फोन पनि रिसिभ गरौँ त। अनि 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 के भन्नुहुन्छ तपाईँहरूले? गाह्रो छ नि हजुर, अफ छ, मैले अन गरेँ त मेरो कुरा हो नि त, मलाई कमाइ हुन्थ्यो होला, मलाई आम्दानी हुन्थ्यो होला, मैले भक्त बढाउँथेँ होला, मलाई त्यो रहर छैन। मैले मोबाइल किन अफ गरेको, मलाई गाह्रो भएर गरेको, हजुरले यति बुझ्नु होला। मलाई चिनेको दिदीबहिनीले हेल्प गर्ने आफ्नो ठाउँमा छ, नचिनेकाले कनेक्सन गर्न पाउनु भएको छैन, सरी भन्न चाहन्छु म यसमा। र अर्को कुरा कमेन्ट पढ्नु, कमेन्ट त पढ्न म भ्याउँदिनँ। अर्को कुरा मैले बसन्तीको रिप्लाई दिइसकेँ। भेट्न मलाई किन मन छैन हजुरहरूलाई, ऊ पर राखेर हेर्न आउन मन छ, लेखेर दिन, पछि त्यही सोच्ने गरेको छु, 1-1.5 वर्ष त्यही गर्न सक्छु म। बोल्न मेरो घाँटीमा पनि समस्या छ, लेखेर चाहिँ दिन सक्छु कुर्सीमा बसेर हजुरहरूको फोटो हेरेर ढुक्क हुनु। हजुरहरूले क्वेसन पनि सोध्न सक्नुहुन्छ, सबै पाउनुहुन्छ, फेरि सोध्न पाएको जति बेरै पनि आउन पाउनुहुन्छ होइन। यति हजुरले यति बुझ्दा फरक पर्दैन। धेरैजना भोटनिज नेपालीहरूले पनि म्यासेज गर्दै हुनुहुन्छ मलाई, धेरै माया लाग्छ उहाँहरूको मलाई, एकदमै धेरै। अब भुटानको लागि र नेपालको किन लागेन भन्नु होला, त्यो नेपालीहरूले दुःख पाएको मैले सहन सकिनँ। 15 वर्ष अगाडि म चामल अलिकति चामल र हजुरको यो पैसा लिएर गएँ, थोरै सकेको। त्यो बेला के गर्थेँ र, सानै त थिएँ नि, 14-15 वर्ष नै जस्तो भयो क्या र। अझै हजुरको यो धेरै अगाडि हो जस्तो छ, अझै पनि के भन्छ 8 कक्षा पढ्दा होला, अझै बढी नै भयो जस्तो छ। मैले देखेर माया लागेर म गएको।
त्यस कारणले गर्दाखेरि सबैलाई दया माया मेरो जस्तै नलाग्ला अथवा मभन्दा धेरै गर्नुहोला, तर सबैको सम्मान गर्न जान्नुहोस् है प्लिज, यति हो है। र धेरैजनाले मेरो कारणबाट, मेरो सल्लाहबाट, मेरो सुझावबाट बच्चा भएको छ। 25,000 लगभग कति सही हुनुहुन्छ, मैले कन्फर्म गरेको छैन त्यो उतापट्टि। धेरैजनाले डाक्टरले हुँदैन भनेको कुरा पनि त्यो चिजलाई पनि म जितेर आएको मान्छे छु। यहीँ हुनुहुन्छ, कमेन्ट गर्नुहोला उहाँहरूले, तर इज्जत सबैको आफ्नो इमान्दारिता हुन्छ। कतिको मेन्टली ठिक भएको छ, मेरो कुरा सुन्दा मलाई त्यसै ठिक भयो भन्नुहुन्छ, डिप्रेसनको दबाई खान छोड्नुहुन्छ। यो अनौठो कुरा छ, यहाँ धेरैजनाले महसुस गर्नुभएको छ। त्यो एउटा विश्वास हो कि कसैलाई मैले गर नगर भनेको छैन, कर गर्न पर्दैन। जसले धर्म बुझेको छ त्यसलाई थाहा छ। हावामा भर्खर आज आएर केही बुझेको हुँदैन। मैले देख्दा नि सुरुमा कसैको देख्यो भने के हो भन्छु, मतलबै गर्दिनँ म। कुरो बुझ्नुभयो नि? जसले बुझ्नु भएको छ उसलाई मात्रै थाहा छ, बुझ्नु भएको छैन उहाँलाई थाहा हुँदैन। सजन श्रेष्ठले माताजी ओके, तपाईँको यो कमेन्ट हेरेँ मैले, मलाई एकछिनपछि म्यासेज गर्नु होला नि, अनि म त्यहाँ हेरौँला, नत्र भने आज नभएर भोलि लाइभमा आउँछु फेरि, अनि लाइभबाटै तपाईँलाई म रिप्लाई दिन्छु है। अनि विष्णु बुढा मगरले पनि लन्डनबाट टेलमी भन्नुभएको छ, हजुरले पनि भोलि नै हेर्नु होला। म 1 घन्टा बोल्ने भन्दा भन्दै धेरै बेर भइसक्यो र बोल्दा बोल्दै गाह्रो पनि हुन्छ, शरीर हो, बिरामी भएर एकदमै गाह्रो समस्या, कानमा पनि समस्या छ, कानकै कारणले ढाडमा पनि समस्या भएको र घाँटीमा समस्या भएको भन्ने कुरा छ। जोगिनु होला है, कानमा त्यो इयरबड राखेर कानमा घोच्ने काम पनि नगर्नु होला, त्यो एक नम्बर त्यसले चाहिँ रोग ल्याउने धेरै ठुलो समस्या पार्न सक्छ भन्ने कुरा पनि बुझियो र थाहा थियो, थाहा भई भई पनि प्रयोग गरियो, ख्याल गर्नु होला भन्दै अब चाहिँ म यताको धेरै म्यासेजहरूलाई पनि रिप्लाई दिनुपर्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जति पनि मलाई हेरिदिनु भयो, जति पनि सम्मान मायाका साथ मलाई राम्रोसँग मानिदिनु भयो र नराम्रो गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको बुद्धिले, तपाईँको विवेकले जे भ्यायो त्यही लेख्नुभयो, तपाईँको दिमागभित्र म पस्न सक्दिनँ, चाबी उगार्न मसँग तपाईँको लागि त्यो छैन। त्यस कारणले गर्दा सुध्रिनुहुन्छ, सुध्रिनुहोस्, तपाईँको कुरा हो। तपाईँलाई आइज सुध्री, तैँले सुध्रिनै पर्छ भन्या पनि छैन र यहाँ गाली गर्ने तपाईँको अधिकार पनि होइन। अर्काको फेसबुकमाथि हनन नगर्नुहोला, न कसैको केही गरेको छ, न कसैको केही बिगारेको छ। भ्रष्टाचार गर्नेहरू, बलात्कार गर्नेहरूलाई गएर के के कारबाही गर्नुपर्छ गर्नुहोला। यहाँ सामान्य एउटा धर्म बचाउनुपर्छ, र रक्षा गर्नुपर्छ, देशको, देश बचाउनुपर्छ भन्ने मान्छेमाथि आक्रमण गर्ने मान्छे मान्छे होइन, जोसुकै होस्, मलाई नभएर अन्य ज्योतिष महाराज गुरुहरू जो हुनुहुन्छ, एउटा ज्यान दिएर पो लागि परेको छ त, सानो कुरा हो भने। ज्यान दिएको छु बच्चादेखि, पढ्दै नपढिकन, यसैको लागि मैले एकदम कर्म गरेको छु। मैले पढ्न पाइनँ, कलेज पढ्न पाइनँ, तपाईँहरूको भविष्यवाणी गरेर म व्यस्त भएँ, दुनियाँलाई रोएकालाई हँसाइदिएँ मैले। सानो कुरा मान्नुभएको छ तपाईँले? राजनीति गरेको भए पनि लगभग 25 वर्ष भयो भन्न फरक पर्दैन। कतिजनाको उद्धार गरेको छु नि मैले, 48 लाख, सानोतिनो कुरा हो र भन्या। अब त्यति होला नि मलाई लाखौँले चिन्नु होला, सबै त फेसबुक चलाउनुहुन्न नि, फेसबुकमा आएर कमेन्ट गरेर हो त भन्ने हुनुहुन्न नि मेरो। म नर्मल मान्छे हो, सामान्य फेसबुक चलाउन आउँछ, लाइभमा बोल्न आउँछ, मलाई लुकीछिपी छैन मेरो, होइन? त्यही हो कुरा। अब काला पानीले अहिले हजुर हामीलाई समस्या छ, यो बढ्नेवाला छ, यसले समस्या ल्याउनको लागि तपाईँ हामी सचेत हुने अनि देशका नेताहरूलाई सल्लाह दिने, गाली गरेर केही पनि पाउनुहुन्न तपाईँहरूले, यति बुझ्नुहोला भन्दै धेरैजनाले यतिका समय समय हेरेर फेरि पनि दोहोऱ्याएछु। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कतिजनाले खाना नखाई हेरिराखेको छु, लौ न कहिले सक्नुहुन्छ भन्नुभएको छ, कतिजनालाई बच्चालाई खाना खुवाउँदै थिएँ भन्नुभएको छ, कतिजनाले चाहिँ धेरैजनाले चाहिँ मलाई मेरो भविष्यवाणी गरिदिनु पर्यो माताजी भन्नुभएको छ। चिन्ता पनि भविष्यको छ अनि फेरि गाली पनि मातालाई नै छ, यता नभए फेरि उता अर्को ज्योतिषलाई पनि छ। धेरै कुरा छन् हजुर, तपाईँहरू परिवर्तन हुनुहोस्, तपाईँहरू सत्कर्ममा लाग्नुहोस्, सात्विक भोजन गर्नुहोस्, अनि मात्रै एउटा मान्छे भएको तपाईँले रूप महसुस गर्नुहुनेछ भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। र मलाई धेरैजनाले कहाँ भेट्ने होला भन्नुभएको छ, मलाई म काठमाडौँबाट बोलिराखेको छु। मेरो घर धनकुटा हो, पहिलो मेरो जन्म, धेरैजना धनकुटाबाट पनि हेरिराख्नु भएको छ। अर्को कुरा इटहरीमा पनि हो, म काठमाडौँ बसेको लगभग 14-15 वर्ष भयो। यो हेर्ने सिलसिलामै म आएकी थिएँ, आउँदा आउँदै दुईजना मान्छे सम्झेर आएको थिएँ काठमाडौँमा।
एकजना सबिना कार्की हुनुहुन्छ, सब्सक्राइब चलाउनुहुन्छ, अर्को अनुषा पौडेल हुनुहुन्छ मेरो प्रिय साथी। उहाँहरूको कारणले गर्दा आज म यो ठाउँमा छु र विभिन्न मिडियाकर्मी विभिन्न साथीहरूलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई सल्लाह सपोर्ट दिनुभयो। म पनि अलिकति बोल्ने नै खालको मान्छे भएको हुनाले यसरी टिकिराखेको छु। नबोल्ने लाटो भएको भए त धेरै चिज बिग्रिन्थ्यो होला, मरिसकिन्थ्यो होला, कसैले मार्थ्यो होलान्। माओवादीहरूले मार्न खोज्दा पनि चोट लागेको अझै पनि खतै छ। त्यस कारणले गर्दाखेरि, यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजनालाई यो भर्खर मात्रै थाहा छ बिचरा, उहाँहरूलाई म केही पनि भन्दिनँ। मेरो पुरा डिटेल्स बुझिदिनु होला, युट्युबमा हेर्नुहोला, सबिता सरोज शर्मा आचार्य छ। तर सबिता आचार्य जे भए पनि अब पुरानो नामहरू सच्याउन मैले भने पनि छैन। मेरो नाम सबिता आचार्य छ। युट्युबमा त्यो अर्कैले राख्ने हो, मेरो होइन, मैले होइन। त्यहाँ पनि सर्च गरेर मलाई हेर्न सक्नुहुनेछ। मान्छे चाहिँ मै हुँ। त्यस कारणले गर्दा हजुरले अन्यथा अर्को नसोच्नुहोला भन्दै जसले मलाई मनन चिन्तन गरेर फलोअप गरिराख्नु भएको छ धेरै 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 धन्यवाद भन्दै, समस्या त फेरि आइसक्यो, यति बोल्दा भोलि फेरि ठहरै बिरामी भइहाल्ने खालको छ। अब त्यही योग मेडिटेसनले नै हो। अनि धेरैजनाले माता पनि बिरामी भनेको छ, माता चाहिँ ढुङ्गाको शरीर होइन। अर्को कुरा चाहिँ बोट बिरुवा पनि अलिकति पानी लागेन भने मर्छ, फलाम होइन म है भन्दै बिदा हुन चाहन्छु। म पनि मानव शरीर हो। मानव तपाईँहरू जसरी खानुहुन्छ, तपाईँहरू जसरी हिँड्नुहुन्छ, जसरी व्यवहार छ, तपाईँहरूभन्दा केही फरक होला एक दुईवटा कुराहरू, कति कुरा तपाईँहरूसँग मिल्छ। त्यसैले मान्छे हो, मानव जुनी हो, बिरामी हुन्छ, गाह्रो हुन्छ, पेट दुख्छ, टाउको दुख्छ, भमिटिङ हुन्छ, रगतै छाद्नुपर्ने अवस्था पनि आयो हिजो अस्ति। भनिसकेपछि यी समस्याहरू छँदैछन्। यी समस्यालाई नर्मल लिँदै हजुरहरूको माया प्रेमका साथ सदैव सम्मान गर्नुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूलाई केही गल्ती कमजोरी भयो भने माफी चाहन्छु। काला पानीका कति कुरा भनेर भ्रम फैलाउन म जन्मेको पनि होइन, यसले समस्या दिन्छ, अप्ठ्यारो छ, पहिलेदेखि भनेको हो। यो कुरालाई मनन चिन्तन गर्नुहोला, मैले बोलेर केही पनि हुँदैन भन्दै भन्ने कुरा कति कुरा लाइभमा भन्न मिल्दैन भन्दै बिदा हुन्छु। नमस्कार, राम्रोसँग बस्नुहोला, शुभरात्रि। नरिसाइदिनुहोस् है, भोलि चाहिँ हजुरहरूको पक्का पनि फोटोबाट कुरा गर्नेछु। Bye, good night.